ल हजुरलाई चाहिँ गुड इभिनिङ है, सम्पूर्णमा चाहिँ नमस्कार। ल हाम्रो तपाईँको चाहिँ वाटर क्वान्टिटी है त, हजुरको सोर्सेसहरूको बारेमा पढ्नुभयो होइन, त्यसपछि हजुरको चाहिँ हाम्रो क्वालिटीको बारेमा पढ्नुभयो होइन च्याप्टर 2 मा, अनि त्यस्तै हजुरको चाहिँ विभिन्न कम्पोनेन्टहरूको बारेमा पढ्नुभयो। त्यस्तै गरी हाम्रो चाहिँ अब नेक्स्टमा हेर्नुहोस् त क्वान्टिटी अफ वाटर है त। यसमा हाम्रो अब यसभित्र पढ्न पर्ने अब क्वान्टिटी भनिसकेपछि त्यसमा जस्तै कुनै एउटा कम्युनिटीलाई कति पानी आवश्यक पर्छ भन्ने कुरा डिमान्डको बारेमा चाहिँ धेरै जसो छ है त यसमा। अब यसमा हाम्रो एउटा पढ्न पर्ने भनेको चाहिँ पर क्यापिटा डिमान्ड अथवा चाहिँ र यसको चाहिँ के भनेको त फ्याक्टर अफेक्टिङ भनेको छ यसमा। अब चाहिँ एक दिनमा एकजना मान्छेलाई कति पानी चाहिन्छ भन्ने कुराहरू के हो त हजुरको चाहिँ पर क्यापिटा डिमान्ड हो। अब त्यो के हुन्छ त जस्तै गाउँतिर हजुरको चाहिँ थोरै पानी चाहिन्छ, सहरतिर बढी पानी चाहिन्छ एकजना मान्छेलाई एक दिनमा भनेपछि त्यो चाहिँ किन त्यहाँ बढी चाहियो, त्यता किन कम चाहियो होइन, हो त्यो भनेको चाहिँ के कुराले चाहिँ असर पार्छ भन्ने कुराहरू चाहिँ हाम्रो यसमा हेर्नुहुन्छ है त। त्यस्तै गरी हाम्रो यो डिजाइन पिरियड छ, बेस पिरियड छ, यसको बारेमा हेर्नुहुन्छ है त। यो हाम्रो चाहिँ र अर्को डिजाइन इयर, बेस इयर र अर्को चाहिँ हाम्रो सर्वे इयर भन्ने कुराहरू चाहिँ यसमा हेर्नुहुन्छ। ओके, अब त्यस्तै गर्दै अब डिजाइन पिरियड भनेको त के हो त हाम्रो अब खानेपानी बनाइसकेपछि कुनै प्रोजेक्ट बनाइसकेपछि त्यसले भविष्यको है त कतिसम्मको जनसङ्ख्यालाई हाम्रो त्यो डिमान्ड चाहिँ पुरा गर्न सक्छ त, त्यहाँसम्म मिट गर्न सक्छ त भन्ने कुरा हो है त। हो त्यो सिलेक्सन गर्दाखेरि चाहिँ के कुरा हेर्न पर्छ है त, जस्तै कतै 15 वर्ष राख्छ, कतै 20 वर्ष राख्छ, कतै 30 वर्ष राख्छ होइन, हो त्यो कता के हाम्रो कतै बढी हुने कतै कम हुने होइन, हो त्यो किन हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो अथवा डिजाइन पिरियडलाई हजुर चाहिँ असर पार्ने अथवा त्यसलाई चाहिँ हाम्रो कुन कुन बेसिसमा सिलेक्ट गर्छौँ भन्ने कुराहरू चाहिँ यसमा हेर्नुहुन्छ है त। अर्को त्यस्तै छ हजुरको सिलेबसमा हाम्रो चाहिँ टाइप्स अफ वाटर डिमान्ड भनेपछि यसमा जुन हाम्रो एउटा मान्छेलाई चाहिने लखेर उतासम्म हाम्रो लस एन्ड वेस्टेजसम्मको चाहिँ सातवटाहरू हेर्नुहुन्छ यसमा है त। र त्यसपछि यसमा हाम्रो जस्तै अब त्यहाँ न्युमेरिकल पनि छ हजुरको, जस्तै यसमा ल यति हजुरको मान्छे छन्, यति चाहिँ स्कुल छन्, यति अफिस छन् भनेर चाहिँ त्यसमा कति पानी चाहिएला भन्ने कुराहरू चाहिँ हाम्रो डिमान्ड निकाल्न पर्ने हुन्छ है त। अर्को भनेको त्यसपछि अर्को चाहिँ हाम्रो च्याप्टरमा हाम्रो चाहिँ पपुलेसन फोरकास्टिङ भन्ने है त। हाम्रो अब फ्युचरमा जस्तै यो भन्नुभयो नि हजुर डिजाइन पिरियड भन्नुभयो है त, जस्तै त्यो 20 वर्षपछि राख्नुभयो अरे, अब 20 वर्षपछिको जनसङ्ख्या हजुर चाहिँ कसरी पत्ता लगाउने होइन, अब कुन ठाउँलाई कुन सुइटेबल हुने होइन, हो त्यो कुराहरू चाहिँ यसमा हेर्नुहुन्छ र त्यसमा पनि अलिअलि चाहिँ हाम्रो यो न्युमेरिकलहरू छ। अनि लास्टमा अर्को च्याप्टर रहेको छ हजुर चाहिँ भेरिएसन इन वाटर डिमान्ड है त। जस्तै हाम्रो है अब हिउँदमा कम पानी चाहिन्छ, बर्खामा बढी चाहिन्छ होइन। जस्तै हाम्रो एउटा डेको हिसाबमा गर्दाखेरि चाहिँ जस्तै हाम्रो दसैँतिर होइन केही वेडिङमा होला, कतै त्यो फङ्सन भएको बेला के चाहिन्छ बढी पानी चाहिन्छ, अरू नर्मल डेमा कम चाहिन्छ होइन। जस्तै आजभोलि भनेको बिदाको दिन होइन, तब शनिबार बढी पानी चाहिन्छ, अरू दिन कम पानी चाहिन्छ होइन। हो त्यस्तै गरी जस्तै हाम्रो एउटा दिनभरिको कुरा गर्नुभयो भने हाम्रो 5 बजेदेखि 7 बजे बिहान र बेलुका बढी पानी चाहिन्छ, अरू हाम्रो नर्मल अरू आवरमा के त कम पानी चाहिन्छ। त्यो कुरा के त हाम्रो चाहिँ भेरिएसन हो हेर्नुहोस् है त। हाम्रो के त फ्लक्चुएसन हजुरको चाहिँ कसरी हुन्छ, अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्ने कुरा यसमा चाहिँ अब त्यो बढी पानी चाहिने आवरमा बढी चाहिने चाहिँ दिनहरूमा चाहिँ कति लाग्छ त होइन, त्यसको लागि पनि हाम्रो के त डिमान्ड चाहिँ पूर्ति गर्न पर्यो, त्यसको लागि हाम्रो यहाँ पिक फ्याक्टरको कुराहरू चाहिँ यसमा आउँछन् है त। ओके, ल के भन्नुभयो, रिजल्ट आयो होइन आज चाहिँ के छ, नाम निस्के साथीहरूको भन्नुहोस् त, कसैको आयो कि दिनुभएको थिएन र? सुदूरपश्चिम होइन, एमसिक्यू मात्र टिक लगाउनु हुने आज, अब सायद अब अर्को पनि बाँकी छ इक्जाम होइन, फर्म भर्नु भएको छ तयारी गर्दै गर्नुहोस् है त। अन्तातिर कतै पनि एमसिक्यू टिक लगाउने छैन, मात्र सुदूरपश्चिम प्रदेश छ, त्यही पनि यहाँभन्दा पछाडिको त के त हजुरको चाहिँ सबै खोल्ने उसमा के हुन्छ हजुर चाहिँ रिटर्न हुन्छ लगभग लगभग है, सिलेबस चेन्ज गर्छ होला सायद हो, त्यही कारणले चाहिँ हजुरको इक्जाम बाँकी छ होला, कति कोटा छ, थोत्रै छ होला होइन त्यसमा पनि। ल ओके, के भन्नुभयो ब्रदर? ए अवधेश चौधरी नाम आयो ब्रदर? आएको छ भने पठाइहाल्ने हो त होइन, यस्तो हजुरको चाहिँ एउटा शुभ साइडमा ढिला गर्नुहुन्न नि त होइन, स्क्रिनसट हालेर पठाइहाल्ने हो, त्यत्रो मेहनत गरेको छ होइन। ल ओके, हो यो चाहिँ हाम्रो सिलेबस यस्तै यस्तै छ है त सबैको चाहिँ भयो।
ल ओके, अब फर्स्टमा हेर्नुहोस् त हाम्रो चाहिँ पर क्यापिटा डिमान्ड है, पर क्यापिटा डिमान्ड भन्नुहोस् ल। अब वाटर पर क्यापिटा, पर भनिसकेपछि कति त एक भयो होइन, एक क्यापिटा भनेको चाहिँ व्यक्ति पर्सन भइहाल्यो, डिमान्डमा है त हो भनेको एकजना मान्छेलाई एक दिनमा एभरेज कति पानी चाहिन्छ त्यो चाहिँ के हो त हाम्रो चाहिँ पर क्यापिटा डिमान्ड हो है। यसमा अब यसमा हाम्रो थोरै लेख्नुहोस् यसमा है त, the average quantity of water required for various purposes per person है त, per person per day is known as हाम्रो पर क्यापिटा डिमान्ड। ओके, अथवा यसलाई भन्छ हजुरको चाहिँ रेट अफ डिमान्ड पनि भन्छ है, रेट अफ डिमान्ड पनि भन्छ। ल अब यो हाम्रो जस्तै एकजना मान्छेलाई कति पानी चाहिन्छ भनिसकेपछि एक्सप्रेस केमा गर्ने हो त हजुर? यसमा चाहिँ हाम्रो it is expressed in हजुरको चाहिँ पर क्यापिटा डिमान्ड भयो है, अथवा चाहिँ हाम्रो एक्सप्रेस इन एलपिसिडी भन्नुहोस् है। एलपिसिडी मतलब चाहिँ के हो त litre per capita per day अथवा यसले हाम्रो चाहिँ यो पनि भन्न सक्नुहुन्छ, हाम्रो जस्तै हाम्रो पर हेड पर डे पनि भन्न सक्नुहुन्छ है त। यो हाम्रो जस्तै litre per person per day पनि हो, अथवा हाम्रो litre per person र पर हेड लेख्नुहोस् है, per head per day, okay. ल हाम्रो एकजना मान्छेलाई एक दिनमा एभरेजमा कति पानी चाहिन्छ होइन, कति क्वान्टिटी पानी चाहिन्छ त्यही भनेको चाहिँ हाम्रो पर क्यापिटा डिमान्ड अथवा रेट अफ डिमान्ड है, हाम्रो खानेपानीको मागको रेट कति छ त भन्ने कुराहरू हो। यो भनेको हाम्रो चाहिँ एलपिसिडी है, litre per capita per day अथवा चाहिँ litre per person per day. हाम्रो यसैको युनिटबाट नै के हुन्छ हजुर, यो चाहिँ हाम्रो माथिको डेफिनेसन चाहिँ बुझाइहाल्छ है त। अब यसमा हामीले जस्तै पर क्यापिटा डिमान्ड निकाल्दाखेरि यसमा जस्तै एक वर्षभरि चाहिने पानी हामीसँग क्यालकुलेसन गर्यौँ है त। क्यु अपन हजुरको चाहिँ हाम्रो एकजनाको निकाल्नु छ भने के गर्न पर्ला हजुरको चाहिँ एकजनाको निकाल्नु छ भनेपछि हाम्रो पपुलेसन इन्टु यो एक वर्षको हो भने के गर्न पर्यो त हाम्रो चाहिँ भागा यो पपुलेसन गर्नुभयो भने एकजनाको आयो, यो पुरै एक वर्षको हो भने एक दिनको निकाल्न के गर्न पर्यो त 365 है त। हो, यसमा मतलब चाहिँ अब के हुने भयो भन्दाखेरि चाहिँ यसमा हाम्रो यो क्यु भनेको वेयर क्यु इक्वल्स टु हाम्रो टोटल क्वान्टिटी अफ वाटर है, total quantity of water required per year ल, पर इयर यो भनेको लिटरमा है त, लिटरमा। अनि हाम्रो अर्को के छ त पी छ होइन, पी भनेको चाहिँ अब पपुलेसन भनेको अहिलेको लिने होइन, हेर्नुहोस् है त। हामीले कुनै पनि हजुरको चाहिँ अब खानेपानीको होला अथवा चाहिँ अरू अरूको पनि भयो, डिजाइन गर्दाखेरि अहिलेको चाहिँ हाम्रो जनसङ्ख्यालाई मात्र पुग्ने गर्ने हो त होइन, हाम्रो फ्युचरको है त्यो खानेपानी हजुरको चाहिँ कति वर्षसम्मको लागि बनाउनु भएको हो त्यो ट्याङ्की त्यो पाइप होइन, भनेपछि त्यो लास्टको वर्ष भनेको कसलाई भन्नुहुन्छ त हाम्रो चाहिँ डिजाइन पिरियडको अन्तिम वर्षलाई के भन्नुहुन्छ हाम्रो चाहिँ डिजाइन इयर पपुलेसन है त। हाम्रो के त अहिलेको जनसङ्ख्या होइन, फ्युचरको जनसङ्ख्या 20 वर्ष डिजाइन पिरियड राख्नुभयो भने 20 वर्ष पछिको हाम्रो चाहिँ जनसङ्ख्या कति हुन्छ त्यो भनेको के हो त हाम्रो चाहिँ डिजाइन इयर पपुलेसन हो है त। यो पपुलेसन भनेको हाम्रो चाहिँ design year population, design year population यो भनेको हाम्रो population at the एट the हजुरको चाहिँ end of design period है, डिजाइन पिरियड। ओके, ल हाम्रो डिजाइन इयर पपुलेसन है त। यसको मतलब यो एमसिक्यूमा सोध्यो भने हजुरको चाहिँ फिफ्थ लेभलतिर दिनुहुन्छ है, फोर्थतिर दिनुहुन्छ इक्जाम भनिसकेपछि त्यसमा है हाम्रो कुनै खानेपानीको कम्पोनेन्ट जस्तै ट्याङ्की बनाउनु भयो है, अहिलेको जनसङ्ख्या जस्तै गाउँतिर जानुभयो, सर्वे गर्नुभयो, 1000जना मान्छे भेटाउनु भयो भनेपछि 1000जनालाई होइन, 20 वर्षपछि ती 1000जना कति बन्छन् त है त। हो, त्यो चाहिँ हाम्रो त्यसको लागि होला। अब त्यो मान्छेलाई मात्र नभइकन के के चाहिँ त्यसमा छन्, जस्तै गाईबस्तु होला, लाइभ स्टकहरू होला, त्यहाँ इन्डस्ट्री छ कि त्यो होला, अरू चाहिँ हाम्रो जे जे हाम्रो त्यसमा चाहिँ डिमान्डहरू आउँछन् है त, त्यो सबै जोडेर चाहिँ अहिलेको आयो, भविष्यको चाहिँ हाम्रो कति भनिसकेपछि चाहिँ हाम्रो के त फ्युचर अफ पपुलेसन हो है, फ्युचर पपुलेसन भन्ने। ल यसमा हाम्रो अब तपाईँको भनेपछि के भयो, देयरफोर वाटर डिमान्ड भनेको के भयो त हाम्रो चाहिँ पपुलेसन इन्टु हाम्रो चाहिँ पर क्यापिटा डिमान्ड है, पर क्यापिटा डिमान्ड। ओके, यसमा हजुरको अब जस्तै कतै हजुरको चाहिँ के गर्न जानुभयो त, अब त्यो खानेपानीको लागि है, ल हामीले यहाँ कत्रो ट्याङ्की, अब हाम्रो पब्लिकले सोध्ने भनेको त के हो त, कत्रो ट्याङ्की चाहिएला, कति लिटरको ट्याङ्की चाहिएला भन्ने त हो डाइरेक्ट। त्यसमा अब हामी अब इन्जिनियरको नाताले के भन्नु पऱ्यो त, त्यसमा तपाईँको गाउँको जनसङ्ख्या होइन, पहिला एउटा ल पपुलेसन कति छ त्यो होला, अरू चाहिँ ल त्यसमा चाहिँ हाम्रो घरपालुवा चिजहरू केही होलान्, अरू केही होलान् होइन, यो सबै जोडेर के निकाल्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ यसमा जस्तै हाम्रो ल यसमा पपुलेसन 1000जना छन् भन्यो भने त्यो गाउँ हो कि सहर हो कि कस्तो ठाउँ हो है त, त्यसमा हाम्रो त्यो स्ट्यान्डर्ड छँदैछ। जस्तै गाउँ हो भनेपछि हामीले एकजनालाई एक दिनमा कति पानी चाहिन्छ त, हाम्रो 45 लिटर एभरेजमा चाहिन्छ है। तर पानी नै छैन, एकदमै लिमिटेड छ भनेपछि हाम्रो चाहिँ 25 लिटरभन्दा चाहिँ तल हुनुहुन्न, एज पर हु भनेर भन्नुहुन्छ नि हो। त्यसमा जस्तै हामीले गाउँ छ भनेपछि 45 लिटर गर्नुभयो है त। जस्तै त्यो ठाउँमा कतिवटा गाईबस्तु छन्, जस्तै हाम्रो ल 500वटा चाहिँ गाई छन् भन्नुभयो भने एक दिनमा एउटा चाहिँ भैँसी गाईलाई कति पानी चाहिन्छ, त्यो ठुलो जनावर हो, त्यसलाई पनि 45 लिटर पानी चाहिन्छ होइन हो। जस्तै त्यसमा चाहिँ हाम्रो कुखुराहरू होलान् होइन, कुखुरा ल हजुरको चाहिँ 1000वटा कुखुरा छन् भन्यो भने एक दिनमा एउटा कुखुरालाई कति पानी चाहिन्छ त, हाम्रो 200 ml है, 0.2 लिटर पानी चाहिन्छ हो, यहाँ 0.2 गर्नुभयो है। हो, यो सबै जोडेर यस्तै गरी जोडेर हाम्रो चाहिँ के निकाल्नुहुन्छ, यति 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 लिटर आयो है त। ल हजुरको चाहिँ हाम्रो आएर ल मानव हजुरको चाहिँ 10,000 लिटर आएर एक दिनमा पानी मानव है त। भनिसकेपछि हजुरले के गर्न पर्यो भन्दा चाहिँ अब यत्रो ट्याङ्की बनाऊ भन्नको लागि हाम्रो यति लिटरको पनि बनाउन पर्ने देखियो, यो त अहिलेको भएन होइन, भविष्यमा त हजुरको चाहिँ यसमा ल यसमा पनि पिक फ्याक्टर होला, फ्युचरमा कति बढ्ला है, त्यो कुराहरू क्यालकुलेसन गरेर मानव 10,000 आयो भनेपछि अब हामीले त्यो ट्याङ्की भनेको के हुन्छ हजुर चाहिँ अब ल 10,000 लिटर भन्नुभयो है। यो मिटर क्युबमा गर्नुभयो भने कति हुने भयो त, हजार गर्नु पऱ्यो, यो चाहिँ हाम्रो कति आउने भयो त 10 मिटर क्युब हुने भयो है त। अब हामीले घनमिटर आइसकेपछि ट्याङ्की कत्रो बनाउनु पर्छ भन्नुभयो भने जस्तै अब हाम्रो यसको ल हाम्रो यसको चौडाइ कति राख्ने भन्नुभयो त 2 मिटर राख्ने भयो, हाइट 2 मिटर राख्ने भन्नुभयो भने हाम्रो यसको ल लम्बाइ यति भनेर भन्नुभयो भने के गर्नु पर्यो त हाम्रो चाहिँ 10 अपन हाम्रो L into B into H त हो यही भनेको चाहिँ है त। अब यो हाम्रो ल एल आएको यो हजुरको चाहिँ हाम्रो यो भनेको चाहिँ के त एलआर भनेपछि ल 10 अपन हजुरको चाहिँ 2 इन्टु 2 भनेको चाहिँ 4 इन्टु 2.5 मिटर भयो है। हो, यो हाम्रो लेन्थ भनेको यति हुँदो रहेछ हो। अब हामीले चाहिँ 2.5 गर्नु भने के आउँछ हजुरको चाहिँ हाम्रो ल अब के भन्नु पर्यो हजुरले चाहिँ ल तपाईँले 2 मिटर लम्बाइ ट्याङ्की बनाउनुहोस् के चौडाइ बनाउनुहोस्, हाम्रो 2.5 मिटर चौडाइ लम्बाइ बनाउनुहोस्, 2 मिटर गहिरो बनाउनुहोस् भन्नुभयो भने हजुरको ट्याङ्की बन्यो है। अब त बनाउँछन् नि त, हामीले क्यालकुलेसन चाहिँ त्यसरी चाहिँ नर्मल हिसाब त्यसरी गरिदिने है त। यसो गाउँ हेरेर होइन यति पानी चाहिएला भनेर चाहिँ भन्ने होइन, त्यसमा त सबैले अब त्यो गाउँमा त्यत्रो बनाएको थिएँ त्यो गाउँमा त्यत्रै बनाउने होला, त्यो चाहिँ विभिन्न। अब बल्ल हामीले यति घनमिटरको भनिसकेपछि के हुन्छ त ल हाम्रो पैसा पुग्छ कि नै होइन, अब जस्तै कतैबाट बजेट आएको होला त्यही अनुसारले हामीले तलमाथि गराउन सक्छौँ होइन। हो त्यो हजुरको जस्तै अहिले यो कुनै के हो त यिनीहरू त ट्याङ्की त फ्युचर एक्सपान्सन गर्न गाह्रो हुन्छ नि होइन। हो जस्तै हामीले त्यसमा अरू पाइप सस्तो हालिकन रिप्लेसमेन्ट गर्न सक्ने चिज भनेको पाइपहरू हो। अब ट्याङ्की त हजुरको पछि अलिअलि जनसङ्ख्या बढ्दै बढाउने हजुरको चाहिँ घटाउने कुरा नै हुँदैन हो। त्यो भनेको चाहिँ ल बढी यहाँ खर्च गरिकन पाइपमा ठिकै गरिकन हजुर त्यसरी चाहिँ एडजस्ट गर्न सकिन्छ हेर्नुहोस् है त। ल ओके भयो, सबैको भयो भन्नाले नि के छैन यसमा हुने होला है। ल यो भनेको कतै चाहिँ हजुरको ल गाउँतिर इन्जिनियर भनिसकेपछि इन्जिनियरिङ पढा हो सोधिहाल्छन् होइन, कति इँटा लाग्ला, कति चाहिँ सरिया लाग्ला, कत्रो ट्याङ्की बनाउनु पर्ला, त्यो भनेको नर्मल त्यो हजुरको चाहिँ पब्लिकले चाहिँ त्यो तपाईँ त्यही जबमा हुनुहुन्छ भन्ने मात्र हुँदैन, त्यो नर्मल हजुरको गाउँतिर जानुभयो भने अथवा यतातिर कतै सोध्छन् मान्छेले होइन। हो त्यो कुराहरू चाहिँ यसो इन्जिनियर हो थाहा पाइसके त लाज गर्न त भएन नि होइन। ल ओके, यसमा अब हाम्रो है जस्तै कहिलेकाहीँ यसमा छ नि 365 भन्नुभयो भने हाम्रो कस्तो क्वेसन आइदिन्छ भन्दाखेरि चाहिँ हाम्रो कन्फ्युजन क्वेसनमा यसमा एमसिक्यू दिनुभयो है। हजुरको चाहिँ अब सेभेन्थ पऱ्यो, त्यसमा एमसिक्यू दिनुभयो भने जस्तै पर क्यापिटा डिमान्ड is यसरी भन्छ, त्यतिखेर के हो भन्यो भने त्यतिखेर चाहिँ कति दिनको लागि भन्छ अथवा कतिको भनेपछि वान डे एन्सर लगाउनुहुन्छ नि, वान डे एन्सर लगाउनुहुन्छ है। कहिलेकाहीँ के भन्छ भन्दाखेरि हाम्रो यो 365ले चाहिँ भाग गर्नुको अर्थ के हो त, एक वर्षको हाम्रो एभरेज लग्नु भएको छ कि नै हो। त्यस्तोमा कहिलेकाहीँ हाम्रो per capita demand is average of भनिदिन्छ है, एभरेज अफ भनिदिन्छ। त्यतिखेर अप्सनमा वान डे, वान इयर यस्ता यस्ता अप्सन हुन्छन् है त। हो एभरेज कतिको लाग्छ भन्यो भने हजुरको वान इयर भनेर एन्सर लगाउनु पर्छ। ल सधैँ वान डे भन्ने हुँदैन यस्तो है त। यस्तो कुराहरू चाहिँ हाम्रो नझुक्किनु होला, वान इयर लाए हजुरको चाहिँ गलत रहेछ नभन्नु होला, त्यो हाम्रो नोटमा कतै भेटाउनुहुन्छ होला। हाम्रो पर क्यापिटा डिमान्ड is के को लागि भने कति दिनको लागि, एक दिनको लागि भन्ने। कहिलेकाहीँ पर क्यापिटा डिमान्ड भनेको हजुरको लागि कतिको एभरेज लगेको हो भन्यो भने हाम्रो चाहिँ 365ले भाग गर्नुको अर्थ के हो त, एक वर्षको चाहिँ एभरेज लगेको हो है। यो माथिको क्यू भनेको के हो भन्दाखेरि हजुरको चाहिँ हाम्रो एक वर्षको पानी चाहिने मात्रा हो, त्यही कारणले भाग गर्नुभएको। ओके ल यो कुरा भयो यसमा है। अब यस्तै गरी तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो पर क्यापिटा डिमान्डलाई असर पार्ने हाम्रो जस्तै भन्नुभयो गाउँतिर यति सहरतिर यति भन्नुभयो नि, त्यो किन तलमाथि भएको त है त भन्ने कुराहरू के हो त हाम्रो चाहिँ कुन फ्याक्टरले असर पारे त भन्ने कुराहरू यसमा हेरौँ। ल ओके लेख्नुहोस् त यसमा हाम्रो फ्याक्टर एफेक्टिङ इक्जाममा आइराखेको क्वेसन ल यो क्वेसन चाहिँ सब्जेक्टिभमा फ्याक्टर एफेक्टिङ हाम्रो चाहिँ पर क्यापिटा डिमान्ड ओके भने नि एउटै हो। अथवा यसमा चाहिँ हाम्रो फ्याक्टर एफेक्टिङ वाटर डिमान्ड पनि भनिदिन्छ त्यतिकै चाहिँ है त, अथवा हाम्रो चाहिँ वाटर डिमान्ड पनि भनिदिन्छ। हो यतिखेर हाम्रो चाहिँ एउटै कुरा हुन्छ है यसमा। ल तल लेख्नु भएको छैन यत्रोसम्म, छिटो छिटो लेख्नुहोस्, छिटो लेख्नुहोस्। ओके ल हेर्नुहोस् है त, यो अब इक्जाममा मिलाएर लेख्नु होला, मैले डाइरेक्ट लेखेँ। ल नम्बर एकमा लेख्नुहोस् त क्लाइमेट, क्लाइमेट भन्नुहोस् है त। अब यसमा हाम्रो क्लाइमेटमा के हुन्छ त हजुरको चाहिँ हाम्रो गर्मी मौसममा होइन, एकदमै सुक्खा मौसममा के हुन्छ त हाम्रो चाहिँ बढी पानी खर्च हुन्छ। अनि तपाईँको चाहिँ हाम्रो हिउँतिर होइन, कोल्डमा अनि हाम्रो ह्युमिड उसमा चाहिँ होइन, त्यसमा पानी कम खर्च हुन्छ। त्यसमा धेरै लम्बाइ चौडाइ गफ लाउन आवश्यक छैन, मात्र बढी कहाँ कम कहाँ भइयो एन्सर है। त्यो हजुरको अब धेरै यताउता त्यस्तो केही टाइम वेस्ट हुन्छ हेर्नुहोस् है। हाम्रो के लेखेँ भन्दाखेरि चाहिँ water consumption increases in hot and dry भन्नुहोस्, हट एन्ड हजुरको चाहिँ हाम्रो ड्राई सिजन है त, ड्राई सिजन अथवा क्लाइमेट गरौँ है त, क्लाइमेट एन्ड हजुरको चाहिँ डिक्रिजेज इन हजुरको चाहिँ कोल्ड एन्ड हजुरको चाहिँ ह्युमिड क्लाइमेट्स है त, ह्युमिड क्लाइमेट्स। अब हामीले के हुन्छ त हाम्रो सुक्खामा गर्मीमा भनेको चाहिँ कतिपटक नुहाउँछौँ हेर्नु है, दिनकै हजुरको दुईपटक पनि हुन्छ कहिलेकाहीँ। अब चिसो भनेको हाम्रो के हुन्छ त पुस माघमा कोही नुहाउँछ, कोही पनि नुहाउँदैन हेर्नु है। मतलब चाहिँ हाम्रो त्यो धेरै ग्याप गरेर मात्र नुहाउँछ कि नै हो। त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ हाम्रो गर्मीमा तपाईँको चाहिँ सुक्खा उसमा बढी पानी खर्च हुन्छ होइन, अनि अर्कोमा चाहिँ हाम्रो के त चिसोमा अनि ह्युमिड उसमा चाहिँ के त कम पानी खर्च हुने हो, त्यही नै हो है।
ल त्यस्तै गरी हाम्रो अर्को लेख्नुहोस् त, हाम्रो जस्तै त्यहाँको मान्छेको लिभिङ स्ट्यान्डर्ड कस्तो छ हेर्नुहोस् है त। हाम्रो नम्बर 2 मा लेख्नुहोस् त हाम्रो लिभिङ स्ट्यान्डर्ड। अब भनेको चाहिँ हाम्रो बसोबास रहनसहन कस्तो छ हेर्नुहोस् है त। जस्तै हामी अहिले यतातिर छौँ, के हुन्छ त, ल सरसफाइ रह्यो यताउता, बिहान यता खुट्टा धुने नुहाउने यता धेरै हुन्छ होइन चलन। गाउँतिर जानुभयो भने के हुन्छ हजुरको चाहिँ त्यही अनुसारको पानी पाइँदैन पहिलो कुरा, हजुरको त्यही सबै त्यही वातावरण हुन्छ, खासै धेरै पानी नै गर्दैनौँ नि हामी चाहिँ, सरसफाइ पनि गर्दैनौँ। भनेपछि त्यो भनेको के हो त हजुरको चाहिँ हाम्रो जहाँ हाई लिभिङ स्ट्यान्डर्ड भयो त्यसमा बढी पानी खर्च हुन्छ होइन, त्यसमा के छ बेटर फेसिलिटी हुन्छन्। जस्तै यहाँतिर के हुने भयो त हजुरको चाहिँ हाम्रो सहरतिर हजुरको चाहिँ हाम्रो तपाईँ चाहिँ ल बाथरुम टोइलेट छुट्टै, अर्को छुट्टै, अर्को छुट्टै हुन्छ होइन। गाउँतिर भनेको उस्तै पनि टोइलेट पनि हुँदैन नि त होइन, हो कता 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 जान पर्ने हुन्छ। हो त्यो हाम्रो के हो त नुहाउने बाथरुम कुरा त छँदै छैन त्यसमा। हो त्यो चाहिँ हाम्रो के हो त त्यसमा फेसिलिटिज, त्यसमा भएका सर्भिसेसहरू होइन कम भएको कारणले के भएको हो त पानी कम खर्च भएको हो होइन। हो त्यो चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड कुरा गर्नुभयो भने है। Higher living standard lead to हाम्रो ग्रेटर वाटर कन्जम्सन है त, ग्रेटर वाटर कन्जम्सन्स। अनि त्यस्तै गरी हाम्रो के भनौँ फर डोमेस्टिक होइन, तपाईँले भन्दा नि हुन्छ, ठिकै छ। यसमा हाम्रो के राख्नुहुन्छ त्यसमा, जस्तै के राखौँ त्यसमा हायर लिभिङ स्ट्यान्डर्ड है त लिड्स टु त हजुर चाहिँ ग्रेटर वाटर कन्जम्सन भन्नु होला है, ड्यु टु हजुरको चाहिँ हाम्रो बेटर फेसिलिटिज एन्ड सर्भिसेस भन्नुहोस् है त, बेटर फेसिलिटिज एन्ड सर्भिसेस। ल यो कुरा हामीलाई थाहा नै छ होइन। त्यस्तै गरी अरू भन्नुहोस् त हाम्रो यसमा जस्तै हाम्रो पानीको क्वालिटी, पानी जस्तै राम्रो क्वालिटीको आयो भने के हुन्छ त बढी पानी खर्च गर्छौँ होइन। जस्तै धमिलो धमिलो आयो, अलिअलि गनाउने आयो भनेपछि हामीले खर्च गर्न त्यस्तो मन मान्छ त, मतलब चाहिँ युज गर्न चाहिँ सकिन्छ त, अलिक कमै गरिन्छ कि नै हो। त्यो चाहिँ हाम्रो क्वालिटी अफ वाटर नम्बर 2 नम्बर 3 मा चाहिँ हाम्रो क्वालिटी अफ वाटर है, क्वालिटी अफ वाटर ओके। अब क्वालिटी भनिसकेपछि हाम्रो पानीको क्वालिटी हजुरको पढ्नुभयो होइन, त्यसमा धमिलोपना छ कि होइन, त्यसको अर्डर सडर छ कि, टेस्टको कुराहरू भयो। त्यस्तो भनेको चाहिँ हाम्रो के हो त हजुर चाहिँ अब क्वालिटीको हिसाबमा हेर्दाखेरि चाहिँ हाम्रो गुड क्वालिटी एन्ड हजुरको चाहिँ हाम्रो सेफ वाटर भन्नुहोस् है त। हामीलाई रोग लाउँदैन त्यो पानीले भन्नुभयो, सेफ वाटर सुरक्षित पानी छ भनेपछि बढी पानी खर्च हुन्छ है त। Good quality and safe water encourages है त ग्रेटर कन्जम्सन भन्नुहोस् ल है त, ग्रेटर कन्जम्सन। ल त्यस्तै गरी जति पानी के अरे क्वालिटी बढी भयो त्यति बढी खर्च हुने भयो है त। अब नम्बर 4 मा लेख्नुहोस् त एउटा भनेको चाहिँ जस्तै हाम्रो त्यसमा कहिलेकाहीँ के हुन्छ त यो पानीको चार्ज उठाउने हुन्छ नि, लेभी उठाउने होइन, त्यो चाहिँ समिति गरेर हजुर चाहिँ उठाउँछ नि हजुर, को कसले पानी कति युज गर्छ त्यो चाहिँ त्यसरी उठाउने भएपछि बढी खर्च गर्छ, कम खर्च गर्छ। जति बढी चाहिँ हाम्रो चार्ज उठाउने गर्यो युज गरेको त्यति के हो त पानी कम खर्च हुने भयो होइन। हो त्यो भनेको चाहिँ वाटर ट्राफी भनेर भन्नुहोस्, त्यसमा वाटर ट्राफी है त। यो भनेको हजुरको जस्तै जति पानी बढी खर्च गर्यो उठाउने होला, हो त्यो चार्जेसको कुरा गरौँ है त। हाम्रो त्यसमा भन्नुहोस् त जस्तै के भनौँ हजुरको चाहिँ हायर वाटर चार्जेस है त, वाटर चार्जेस रिड्युसेस हजुरको कन्जुम्सन है, कन्जुम्सन वेयर एज लो चार्जेस है त, वेयर एज लो चार्जेस तब के हुने हो त हजुरको चाहिँ हाम्रो इन्क्रिज भन्दा नि हुन्छ है, इन्क्रिज कन्जुम्सन है। ल यो कुराहरू चाहिँ हेर्नुहोस् है त। यो भनेको चाहिँ चार्ज उठाउने पानी खर्च गरेर लेभी सेभीहरू गाउँतिर देख्नुभयो होला, हजुरको समितिबाट होइन, समिति मार्फत हजुरको चाहिँ उठाउने होला होइन। ल महिनाको यति रुपियाँ उति रुपियाँ भन्ने कुराहरू चाहिँ त्यस्तो हुन्छ हेर्नु है। त्यो फरक फरक हुन्छ त्यो ठाउँ अनुसार, कतै सधैँ उठाउने भन्ने पनि हुँदैन, कतै उठाउँछ कतै उठाउँदैन, त्यस्तो कुराहरू भयो। ल अर्को कुरा भन्नुहोस् त, यसमा हाम्रो जस्तै त्यसमा के गर्नुभयो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो मिटर राखिदिनु भयो है। खानेपानीमा को पाइपमा जुन यहाँ धारामा आउनेभन्दा जुन अगाडि के राख्ने मिटर राखिदिनु भयो। मिटर सिस्टम गर्नुभयो भने के हुन्छ अब? अब मिटर के को लागि राख्ने हो त? हामीले चाहिँ त्यो घरले अथवा त्यो व्यक्तिले होइन, हामीले कति पानी चाहिँ के गरेर त हजुर चाहिँ युज गर्यो, त्यसले चाहिँ यति युनिट उति युनिट भनेर चाहिँ भन्नुहुन्छ नि हो। त्यो के हो त? हाम्रो चाहिँ हाम्रो त्यो मिटरमा देखियो यति पानी कन्जम्सन गर्यो भनेर चाहिँ मेजरमेन्ट गर्न राखिने चिज वाटर मिटर है त। अब त्यसमा हाम्रो नम्बर 5 मा जस्तो हाम्रो चाहिँ मिटरिङ सिस्टम गर्नुभयो है। मिटरिङ सिस्टम गर्नुभयो भने अब के हुन्छ मिटरिङ सिस्टममा हाम्रो त्यसले त के गर्ने हो त? पानी कन्जम्सन खर्च गरेको देखाउने हो नि त होइन। भनेपछि बढी खर्च गर्नुहुन्छ पानी, बढी पैसा तिर्न पर्ने हुन्छ। भनेपछि अब पक्कै पनि जो पनि एउटा के त त्यत्तिकै है, जो हाम्रो इकोनोमिकली युज गर्छ जसले पनि चाहिएको मात्र खोल्छ नि त, पैसा तिर्न परेन भनेपछि त जतिखेर आयो नि यताउता खोल्ने होइन, जति पनि पानी युज गर्ने हुन्छ हो। त्यो भनेको किन लगाएको भन्दाखेरि चाहिँ मिटर सिस्टम भनेको चाहिँ मान्छेले चाहिँ इकोनोमिकल युज गरोस् भन्नको लागि के गरे त हाम्रो चाहिँ मिटर सिस्टम लगाएको होइन हो। त्यसमा मिटर सप्लाई, मिटर हजुरको चाहिँ water supply system reduces wastage है। पानी कोही पनि त्यतिकै खुला राख्दैन। अनि त्यही कारणले गर्दाखेरि हामीलाई के गर्छ भन्दाखेरि चाहिँ एन्ड प्रोमोट्स हजुरको चाहिँ इकोनोमिकल युज अफ हजुरको चाहिँ हाम्रो युज अफ वाटर है त, युज अफ वाटर। ल हामीले वेस्टेज जान दिँदैनौँ र हामीलाई चाहिँ इकोनोमिकल युज गर्न चाहिँ सिकाउँछ हेर्नुहोस् मिटरले है। ल बन्द गर्न पर्छ, त्यतिखेर फाल्न हुन्न भन्ने कुरा चाहिँ सिकाउने भयो। अब त्यो अब बढी युज गर्नुभयो भने बढी चाहिँ तिर्न पर्यो होइन हो, त्यस्तो कुराहरू पनि हेर्नु होला। ओके, अब त्यस्तै गरी हाम्रो जस्तै प्रेसर है, त्यो पाइपमा हाम्रो प्रेसरको कुरा गर्नुभयो है त। हामीले के पढ्यौँ त? ट्याप स्ट्यान्डमा यति हुनपर्छ, हेड होइन उति हुनपर्छ भनेर पढ्नुभयो, त्यो पाइपमा पढ्नुभयो हो। त्यो कुरा चाहिँ त्यसमा बढी प्रेसर आयो त्यो पाइपमा, त्यो धारोमा होइन, हाम्रो प्रेसर बढी आयो पाइपको, हाम्रो पानीको भनेपछि के हुन्छ त? जति पानी बढी चाहिँ हाम्रो प्रेसर भयो त्यति के हुन्छ त हाम्रो चाहिँ बढी वेस्टेज जाने भयो होइन। अरू कुरा भने जति बढी प्रेसर भयो नि पाइपमा त्यति लिकेज हुने चान्स पनि हुन्छ। जस्तै बढी प्रेसर भयो भने त्यो जोइन्टहरूमा अलिअलि चाहिँ चुइँदै जाने होइन, भल्भहरूमा होला हो, त्यो के हुन्छ त हाम्रो चाहिँ लिकेज हुने, वेस्टेज हुने चान्स बढी हुन्छ र त्यसपछि बढी के हुन्छ, बढी कन्जम्सन हुने भयो है त। यदि चाहिँ हाम्रो प्रेसर भन्नुहोस् त, यसमा नम्बर 6मा चाहिँ प्रेसर इन डिस्ट्रिब्युसन सिस्टम भन्नुहोस्, डिस्ट्रिब्युसन सिस्टम। ओके, अब हायर वाटर प्रेसर है त, हाम्रो higher water pressure increases water use होइन, वाटर युज पनि बढी गराउँछ होइन, प्रेसर बढी आयो भने। एन्ड हजुरको चाहिँ अर्को भनेको चाहिँ हाम्रो मे कज वेस्टेज पनि जाने, लिकेज भइकन है त, थ्रो लिकेज। ल अब जति बढी प्रेसर आयो के हुने भयो त हजुर चाहिँ हजुरको पानी थोरै उग्राउँ भन्दा नि बढी आउँछ। जस्तो हात धुने ठाउँमा पनि के हुन्छ त, एकदमै बढी एकदमै स्पिडमा आउने पानी बढी खर्च हुन्छ होइन, अलिअलि कम आउने पानी कमै खर्च हुन्छ कि नै, त्यो भयो। अर्को लास्टको भनेको चाहिँ बढी चाहिँ हाम्रो प्रेसर पाइपमा भयो भने हाम्रो जोइन्टको थ्रु, भल्भको थ्रु होला होइन, कतै त्यस्तो चाहिँ हाम्रो अब प्रेसर कम भयो त हजुर त्यो सानातिना पोइल त हजुर चाहिँ पानी निस्किँदैन नि बाहिर हो, त्यो चाहिँ हाम्रो चाहिँ लिकेजको थ्रु चाहिँ बढी वेस्टेज हुने चान्स हुनसक्छ भनेर भन्नुभयो है त। अब त्यस्तै गरी तपाईँको जस्तै हाम्रो सप्लाई सिस्टम कस्तो छ हेर्नुहोस् है। हामीलाई जस्तै 24 घन्टा हाम्रो धारोमा पानी आउँछ भनेपछि के हुन्छ, बढी खर्च हुन्छ।
जस्तै यहाँ हाम्रो के हुन्छ त हप्तामा 2 दिन पानी आउँछ होइन, यो यता भनेपछि त्यो त इन्टरमिडिएट सप्लाईमा हाम्रो के हुन्छ त चाहिएको बेला मात्र है, अथवा हामीले जतिखेर आवश्यक छ त्यतिखेर त हाम्रो चाहिँ पानी चाहिँ गर्न त खर्च गर्न त पाउँदैनौँ नि होइन। त्यसमा इन्टरमिडिएटमा हो त्यो निश्चित एउटा चाहिँ फिक्स our मात्र पानी आउँछ, त्यतिखेर चाहिँ हामीले पानी आउँछ, त्यसो बन्द भइहाल्छ भनेपछि त्यतिकै पानी खेर कोही फाल्छ त फाल्दैन नि हो। त्यो भनेको चाहिँ सप्लाई सिस्टम कस्तो छ हेर्नुहोस् है त। वाटर सप्लाई सिस्टमले पनि असर पार्छ हाम्रो वाटर सप्लाई सिस्टम भन्नुहोस् है। वाटर सप्लाई सिस्टम कस्तो छ त है त। कन्टिन्युस पानी आउँछ कि तपाईँको चाहिँ हाम्रो कुनै आवर मात्र आउँछ, फिक्स our मात्र आउँछ, जस्तै यो दिनमा यति बजे मात्र आउँछ, बिहान 7 बजे आउँछ, बेलुका 7 बजे आउँछ कि पानी हो। त्यस्तोले के त पानीको हजुर चाहिँ के त जति लगातार पानी आयो पानी बढी खेर जान्छ हेर्नुहोस् है त। अब यसमा हाम्रो दुईवटा सिस्टममा चाहिँ कन्टिन्युस हजुरको चाहिँ water supply system generally results हजुरको चाहिँ इन हजुरको चाहिँ हाम्रो हायर कन्जम्सन है, then हजुरको चाहिँ हाम्रो इन्टरमिटेन्ट भन्नुहोस्, इन्टरमिटेन्ट हजुरको चाहिँ सप्लाई है। ल इन्टरमिटेन्टको अर्थ चाहिँ फिक्स आवरमा मात्र पानी आउने, यो धेरै जसो बजारतिर यो हुन्छ, अब गाउँतिर धेरै जसो कन्टिन्युस हुन्छ है त। यसको हाम्रो वाटर सप्लाई सिस्टम भन्ने च्याप्टर छ, वाटर डिस्ट्रिब्युसन पछाडि पछाडि होला, त्यसमा हेरौँ है त। ल अब त्यस्तै हाम्रो अर्को कुरा गर्नुभयो भने यसमा अरू के राख्न सकिन्छ, 7वटा भइसकेछन् होइन। एउटा लेख्नुहोस् त लसेस वेस्टेज भन्ने कुराहरू गर्नुहोस् है। नम्बर 8मा लेख्नुहोस् त हाम्रो चाहिँ लसेस एन्ड वेस्टेजको कुरा गर्नुभयो। अब जस्तै लसेस वेस्टेज भनेको हाम्रो के हुन्छ त, हामीले जस्तै यति पानी चाहिएको छ भने ल्याउनु पर्ने ठाउँमा चाहिँ बिचमा लिकेज भइदियो, बिचमा कहीँ चाहिँ त्यस्तो थेप भयो होइन, इलिगल कनेक्सन भयो, हामीले चाहिँ चोरी भयो कतै हो, त्यस्तो भयो भनेपछि के हुने हो त हाम्रो चाहिँ पानी चाहिँ बढी चाहिने भयो होइन। जुन ठाउँमा बढी चाहिँ हाम्रो लिकेज हुन्छ, जुन ठाउँमा चाहिँ हाम्रो इलिगल कनेक्सन हुन्छ होइन त्यो पाइपमा हो, त्यतिखेर चाहिँ हाम्रो के त वाटर भनेको चाहिँ के त माग चाहिँ बढ्ने भयो है। त्यो पनि राख्नुहोस् यसमा। जस्तै हाम्रो लिकेज भयो, इलिगल कनेक्सन एन्ड वेस्टेजको कुरा गर्नुहोस् है। वेस्टेज इन्क्रिजेज हाम्रो पर क्यापिटा हाम्रो वाटर डिमान्ड है, वाटर डिमान्ड। ल यसमा अब बिचैमा हाम्रो चोरी भयो, बिचमा हाम्रो चाहिँ लिकेज भयो, वेस्टेज गयो भनेपछि हामीलाई पानी पुग्दैन होइन। अब पानी नपुगेपछि हजुरको चाहिँ हाम्रो माग बढ्यो है, बढी चाहिने भयो। अरू यस्तै कुराहरू चाहिँ अब धेरै हुन्छन् हेर्नुहोस् है त। जस्तै कस भन्नुभयो होइन, लेख्नु त लेखिसक्नुभयो क्या कसको त। जस्तै हामीले यो फायर प्रोटेक्सनको लागि चाहियो होइन, अब आगो लागि हुने त्यस्तो कुरा चाहिँ पुर्याउनु पर्ने छ भनेपछि के हुन्छ, बढी पानी चाहिँ स्टोर गर्न पर्ने होला। जस्तै त्यहाँको मान्छेको चाहिँ पब्लिक हेबिट कस्तो छ त है त। अब कुनै ठाउँमा हजुरको चाहिँ के हुन्छ त, हजुर चाहिँ हाम्रो बढी पानी खर्च गर्ने हुन्छ, जहाँ सरसफाइ अलिक बढी रहने खोज्ने, क्लिननेस बढी खोज्ने होइन, त्यहाँतिर कि त बढी पानी खर्च हुन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो के त र सोसल कस्टमको कुराहरू भयो। अर्को भनेको चाहिँ पब्लिक हेबिट कस्तो छ त्यसमा पनि भर पर्ने भयो है, त्यसरी पनि लेख्न सक्नुहुन्छ हो। त्यो कुराहरू भयो। अरू भनेको अब यति यति लेख्दा पनि हुन्छ है, मैले यतिमै उ गरेँ। अरू केही छन् भने थप्नु होला इक्जाममा। अब यति भनेको धेरै हो, यो लेख्न सक्नुभयो भने। ओके, के भन्नुभयो र? के भन्नुभयो? ल ठिक छ, ठिक छ, ओके लेख्नुहोस् पहिला यो। अब हामी अगाडि बढ्छौँ है।
रविशङ्कर कुनले ए ल भयो सबैको, ओके ठिक छ। अब यो पानी कन्जम्सन भन्नुभयो भने जस्तै हाम्रो एउटा लेख्नुहोस् अर्को भनेको यसै अर्को च्याप्टर थोरै है तपाईँ चाहिँ हाम्रो के छ मिसाउन सक्नुहुन्छ। जस्तै हाम्रो यो डिडब्लुएसको गाइडलाइन अनुसार हजुरको एउटा चाहिँ हाम्रो नेपालको चाहिँ ग्रामीण क्षेत्रतिर होइन, तब चाहिँ यतातिर तपाईँको कति चाहिँ हजुरको यो पानी खर्च हुन्छ यस्तो बस्तीतिर भन्ने कुराहरू चाहिँ अब एउटा टेन्टेटिभ चाहिँ डेटा वाटर कन्जम्सन प्याटर्न लेख्नुहोस् है। वाटर कन्जम्सन प्याटर्न है। यो चाहिँ हामीले यदि पब्लिक धाराबाट पानी खाइरहेछन् भने मान्छे चाहिँ कुन आवरमा बढी पानी खर्च हुन्छ भन्ने कुराहरू हेर्नुहोस् है। यसमा आवर्स, यसमा चाहिँ हाम्रो डेली डिमान्ड भन्नुहोस् है, डेली डिमान्ड। ओके, यसमा जस्तै बिहान 5 बजेदेखि 7 बजेसम्म है त, यसमा लगभग 25% पर्सेन्टेजमा हो सबै, 25% खर्च टोटल पानीको है। त्यस्तै हाम्रो 7 बजेदेखि अब दिउँसो 12 बजेसम्म भनेको चाहिँ हाम्रो यो 35% है, यो 35% पानी खर्च हुन्छ। त्यस्तै गरी हाम्रो 12देखि 17 लिनुहोस् त, अर्को चाहिँ हाम्रो 12 बजेदेखि हाम्रो चाहिँ 17 बजेसम्म है, यसमा चाहिँ 20% पानी खर्च टेन्टेटिभलीमा यति। त्यस्तै हाम्रो 17 बजे है त, हाम्रो 17 बजेदेखि 19 बजेसम्म भनेको 7 बजे है त, 7 बजेसम्म भनेको 5देखि 7 बजे, यसमा हाम्रो 20%। अनि त्यस्तै पानी नै खर्च नहुने आवर भनेको चाहिँ राति है, राति भनेको चाहिँ हजुरको अहिले भयो। अनि त्यसपछि हजुरको चाहिँ हाम्रो यो 19 भनेको कति भयो, बिहान 5 बजेसम्म भयो होइन, बिहान 5 बजेसम्म पानी लगभग नेग्लिजिबल मान्छ है, मतलब खर्च हुँदैन भन्ने कुरा हुन्छ। यो के त रातिको टाइम भनेको हजुरको चाहिँ सुत्ने टाइम होइन, यो 5 बजे है। एएमपिएम किन चाहियो हजुर यहाँ 19 बजे भनेको त के हो हजुरको चाहिँ हाम्रो 1 बजे भनेको कति एएम हो, 2 बजे भनेको चाहिँ 12 बजेसम्म के हो त हजुर चाहिँ एएम हो होइन। अब 12 बजे चाहिँ पिएम भइजान्छ नि त, त्यो पछाडिको टाइम भयो है। ल 5 बजे यसमा चाहिँ 0% भन्नुहोस् है, 0% यो हाम्रो चाहिँ नेग्लेक्ट गर्छ है, त्यो नेग्लिजिबल। ल यो पानी खर्च प्याटर्न यस्तो छ। यो यदि चाहिँ हामीलाई यो सबै के हो त हाम्रो चाहिँ यो पब्लिक हाम्रो यो ट्याब स्ट्यान्ड है त, पब्लिक ट्याब स्ट्यान्डबाट चाहिँ हजुरको पानी खाइरहेछन् भनेपछि डेटा हो है। यो चाहिँ हाम्रो यस्तो यस्तो प्याटर्नले खर्च भइरहेछ भन्ने कुराहरू हो यो। भयो सबैको। ओके ल ओके, त्यस्तै गरी हाम्रो अगाडि बढ्नुहोस् त। अब यसमा हजुर उ गर्न पर्ने अब के छ, पानी यति बजे यति खर्च हुन्छ होइन। यो कति हो त हजुरको चाहिँ हाम्रो यो कति हो, यो हाम्रो चाहिँ 7देखि 12 यो बिहानतिरको भयो होइन। अलि यो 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 अरू हाम्रो भेरिएसनमा पर्छौँ है। जस्तै अब नेपालमा चाहिँ शनिबार बिदा हुन्छ है धेरै जसो, अब आजभोलि चाहिँ आइतबार पनि बिदा दिने चलन अलिअलि अब केही दिनको लागि मात्रै भयो होइन। अब बढी पानी खर्च हुने भनेको चाहिँ 7 दिनमा चाहिँ कुन बार हो त हाम्रो चाहिँ शनिबार बढी पानी खर्च हुन्छ होइन, अरू दिन भनेको नर्मल हो। अब जस्तै बढी पानी खर्च हुने अर्को भनेको दसैँहरू तिहारहरूमा होइन बढी पानी खर्च हुने भयो। अनि त्यस्तै हाम्रो चाहिँ अब यो चैत वैशाखको उसमा बढी पानी खर्च हुने होइन त्यो जेठहरूमा हो। त्यो चाहिँ के हो त हजुर चाहिँ अब यो त्यो भेरिएसनमा हेर्छौँ है त कति हुन्छ भन्ने कुराहरू चाहिँ। ओके ल त्यस्तै अगाडि जानुहोस् त। अब हामीहरू जानुहोस् हजुर के लेख्नुहोस् भनेर चाहिँ यसमा हाम्रो design period and base period भन्नुहोस् है, बेस पिरियड। ओके ल यसमा हाम्रो है Design period, base period, base year, design year, survey year भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो एउटा चाहिँ यसमा जस्तै कुनै गाउँमा हजुर चाहिँ जानुभयो आज है, के को लागि त त्यसमा चाहिँ कति मान्छे छन्, कति गाईबस्तु छन्, कति चाहिँ इन्डस्ट्री छन् होइन, त्यो चाहिँ सर्वे गर्न जानुभयो है। कुनै प्रोजेक्टबाट चाहिँ सर्वे गर्न जानुभयो भने आज त्यो आजको दिन भनेको चाहिँ आजको वर्ष भनेको के हो त, यो वर्ष भनेको चाहिँ सर्वे इयर हो। जस्तै हामी 2082 सालमा चाहिँ सर्वे गर्न गयौँ है, त्यो चाहिँ सर्वे इयर हो यो जानुभयो। अब हामीले सर्वे गर्नुभयो, सर्वे गरेपछि के त डेटा ल्याउने हो सबै, ल यति पानी यतिजना यस्तो यस्तो रहेछन्, सबै डेटा ल्याउनु भयो। त्यही अनुसारले चाहिँ यति पानी चाहिन्छ एक दिनमा भनिकन के गर्नुहुन्छ, क्यालकुलेसन गर्नुभयो है। क्यालकुलेसन गर्नुभयो, ल डिजाइन गर्नुभयो, इस्टिमेट गर्नुभयो होइन, सबै कुराहरू चाहिँ इस्टिमेट गर्नुभयो। अनि त्यसपछि हाम्रो चाहिँ लेआउट सेआउटको धारो सारो बनाउनु भयो है त। अब धारो बनाउनु भयो, त्यो चाहिँ हाम्रो धारो बनाएर बल्ल पब्लिकमा पानी सप्लाई गर्नुभयो नि हो। त्यो हामीले सर्वे गर्ने टाइम, डिजाइन गर्ने टाइम, इस्टिमेट गर्ने टाइम, धारो बनाउने टाइम, त्यो सबै हाम्रो चाहिँ सिस्टम एउटा चाहिँ खाने पानी है जुन हाम्रो पब्लिकलाई चाहिँ डेलिभर गर्ने टाइमसम्मको चाहिँ यो जुन टाइम छ यसलाई भन्छ हाम्रो चाहिँ बेस पिरियड भन्छ हेर्नुहोस् है त। जस्तै त्यो हाम्रो नेपालको लागि 2 देखि 3 वर्ष है, लगभग लगभग 2 वर्ष लाग्दै भन्ने हुन्छ। 2 वर्ष लागेपछि कति हुन्छ, 2082 सालमा सर्वे गर्न गएको मान्छे त्यो 2000 हाम्रो चाहिँ 84मा धारो बनाइसक्छ है त। हो, यो टाइम भनेको चाहिँ हाम्रो यो 2 देखि 3 वर्ष है त। यो के हो त भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड हो है यो चाहिँ। यो टाइम भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो बेस पिरियड हो हेर्नुहोस् है, बेस पिरियड हो हेर्नुहोस्। ओके, अब त्यस्तै गरी जुन दिन अब चाहिँ हाम्रो पब्लिकले चाहिँ पानी डेलिभर गर्नुभयो नि, जुन दिन हजुरको चाहिँ अब खाने पानी कमिसन भयो कि वाटर सप्लाई सिस्टम चाहिँ बल्ल सुरुवात भयो हेर्नुहोस् यहाँबाट है त। हो, यो वर्षलाई के भन्छ भन्दाखेरि चाहिँ हाम्रो बेस इयर भनेर भन्छ, यो बेस इयर भन्छ है, बेस इयर। अब हाम्रो बल्ल सुरु भयो, खानेपानी पब्लिकलाई दिनुभयो। यो पानीले हाम्रो फ्युचरको कतिसम्मको जनसङ्ख्यालाई, कति वर्षकोसम्म जनसङ्ख्यालाई त्यहाँको चाहिँ हाम्रो डिमान्डलाई चाहिँ पुर्याउँछ है, त्यो पुर्याउँछ भनेपछि त्यो हामीले अब के गर्नुहुन्छ त, त्यो चाहिँ सर्टेन त तोक्नुहुन्छ पहिले नै हो। त्यो फ्युचर पिरियड भनेको यो हाम्रो वाटर सप्लाई सिस्टमले चाहिँ यति वर्षको जनसङ्ख्यालाई, यति वर्षको चाहिँ हाम्रो चाहिँ त्यहाँको चाहिँ इन्डस्ट्रीलाई, यति वर्षको चाहिँ हाम्रो तब त्यहाँको सबै डिमान्डलाई चाहिँ मिट हुने तरिकाले चाहिँ पुर्याउँछ। त्यो फ्युचरको चाहिँ हाम्रो के हो भन्दाखेरि पिरियड भनेको चाहिँ के हो त हाम्रो चाहिँ यो तपाईँको त्यसलाई भन्छ यो डिजाइन पिरियड है त। ल यति वर्ष भन्नुभयो भने यो चाहिँ हाम्रो डिजाइन पिरियड है त, डिजाइन पिरियड यो। र यो हाम्रो अन्तिम वर्ष, ल जस्तै हामीले यो कति राख्छ भन्दाखेरि चाहिँ 20 इयर्स, यो एभरेजमा हो है। एभरेजमा कहिलेकाहीँ हाम्रो एमसिक्यूमा चाहिँ डिजाइन पिरियड कति राख्छ खानेपानीको भनेपछि 15, 20, 25 त्यस्तो आउँछ नि, हजुरले चाहिँ लगाउनु पर्ने हुन्छ 20 है त। हो, त्यसमा त्यो 20 वर्षपछिको हाम्रो त्यहाँको बढ्दो जनसङ्ख्यालाई है, त्यहाँको चाहिँ हाम्रो बढ्दो डिमान्डलाई मिट गराउँछ है, हाम्रो चाहिँ खानेपानी पुग्छ। र अन्तिम जुन छ नि हाम्रो यसपछि 20 वर्षपछिको जनसङ्ख्यालाई चाहिँ अब फर्दर हाम्रो चाहिँ अपनाउनु पर्छ उपाय है त। हो, त्यो अन्तिम वर्षलाई भन्छ डिजाइन इयर, डिजाइन इयर है त। हो, हामीले अब डिजाइन इयर हो। अब के गर्ने भन्दाखेरि चाहिँ हामीले त्यो धारो बनाउँदाखेरि त्यहाँको चाहिँ पाइपको डायमिटर, त्यहाँको चाहिँ हाम्रो डिस्चार्जको कुराहरू होला, त्यहाँको ट्याङ्कीको क्यापासिटी होला, त्यहाँको चाहिँ विभिन्न चाहिँ कम्पोनेन्टको हाम्रो चाहिँ सबै कुराहरू है, सबै कुराहरू अब हाम्रो के त यो डिजाइन पिरियड है त, यो 20 वर्ष, यो चाहिँ 30 वर्ष होला जति पनि हुनसक्छ हाम्रो अहिले है। त्यो वर्षभरि हाम्रो चाहिँ अन्तिम यो हाम्रो चाहिँ यो हाम्रो चाहिँ 20 वर्षपछि भनेको अहिले कति हुन्छ, 2084मा 20 जोड्नुभयो भने हाम्रो 2104 साल हुने भयो है, मतलब चाहिँ त्यति साल हुने भनेपछि 2104सम्मको हजुरको चाहिँ हाम्रो जनसङ्ख्यालाई चाहिँ हाम्रो ट्याङ्कीले खानेपानी पुग्नु पर्यो, हाम्रो पाइपले चाहिँ धान्न पर्यो, हाम्रो चाहिँ तब पम्पले होला, अब पम्पको त कम नै हुन्छ होइन, 15 वर्ष मात्र हुन्छ डिजाइन पिरियड फेरि। हो, त्यस्तो हाम्रो चाहिँ जो जो अलि पर्मानेन्ट स्ट्रक्चर छन् नि, हो त्यो त्यति वर्षलाई चाहिँ पुग्ने गरी चाहिँ बनाउनु पर्छ। त्यही टाइपको मटेरियल होला, त्यही टाइपको तपाईँको चाहिँ हाम्रो डिजाइन होला, त्यही टाइपको चाहिँ क्यापासिटी होला, त्यही टाइपको चाहिँ हाम्रो पाइपको डायमिटर होला होइन, डिजाइन चाहिँ गर्नुपर्ने हुन्छ। कहिले त हाम्रो चाहिँ यो डिजाइन पिरियडभित्र हाम्रो भरि पुग्ने गरी है। र त्यसमा सबै कुराहरूभन्दा पनि बिच बिचमा चाहिँ हाम्रो गरिने मेन्टेनेन्सहरू होला, मलाई त्यसले चाहिँ प्रोटेक्ट गर्छ होइन। नत्र हाम्रो चाहिँ 20 वर्ष पुग्ने गरी पहिले बनाउनु भयो, मेन्टेनेन्स गरिएन भने त पुग्छ नि त, 2-4 वर्षमै चाहिँ गइहाल्छन् होइन। हो, त्यो कुराहरू चाहिँ अब यो यसरी चाहिँ हेर्न सकिन्छ। हेर्नुहोस् है त, हामीले सर्वे इयर भनेको जुन दिन चाहिँ जनसङ्ख्या गणना गर्न जानुभयो, जुन दिन त्यहाँको चाहिँ हाम्रो डेटा लिन जानुभयो, त्यो चाहिँ हाम्रो सर्वे इयर हो है। र त्यो सर्वे गरिकन त्यसको डेटा लिनुभयो, इस्टिमेट गर्नुभयो, डिजाइन गर्नुभयो होइन, कन्स्ट्रक्सन गर्नुभयो, सबै सिस्टम भनेको चाहिँ एउटा रेडी पारिदिनु भयो खानेपानीको लागि भनेपछि त्यो पिरियड भनेको बेस पिरियड हो हेर्नुहोस्। र जुन दिन खानेपानी सुरुवात भयो पब्लिकमा त्यो वर्ष भनेको चाहिँ बेस इयर हो। अब फ्युचरको लागि टोटल हाम्रो चाहिँ यो 20 वर्षको लागि लग्नुभयो है त, अथवा चाहिँ हाम्रो अब यो लास्टको यो हाम्रो जस्तै के भयो त, हाम्रो जस्तै आयु जस्तै भयो है त। जस्तै हामी आजसम्म भनेको कति वर्ष भयौँ त होइन, हो एउटा चाहिँ अब फ्युचर चाहिँ बनाउन लाग्नु भएको छ नि हजुरहरू चाहिँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ, जुन दिन लोकसेवा नाम निस्क्यो हजुरको के हो त, यो चाहिँ यो इयर हुने भयो होइन। अब यो हजुरको फ्युचर भनेपछि हजुरको चाहिँ अब हजुरको अनिवार्य अवकाश भनेको चाहिँ कति त 60 वर्ष, 60 वर्षमा जागिरबाट निस्किनै पर्ने हुन्छ कि नै हो। त्यो भनेको हजुरको चाहिँ यो हाम्रो यो भनेको चाहिँ सबै यो हाम्रो यो जागिर खाने पिरियड हो कि नै हो। त्यो हाम्रो के भयो त अहिले जस्तै हजुरको चाहिँ जुन दिनबाट तयारी गर्न लाग्नुभयो नि हो, लोकसेवा तयारी गर्न लाग्नुभयो हजुरको चाहिँ अब त्यो किताब किन्नुभयो है, किताब किन्दाको दिन किन्दाको वर्ष यो वर्ष भयो, त्यो लोकसेवा तयारी गरिराखेको पुरै वर्ष भनेको के हो त हजुरको चाहिँ हाम्रो त्यो कति के के गर्नुभयो सङ्घर्ष होइन, हो त्यो सबै भनेको चाहिँ बेस पिरियड भयो है। हो त्यही 2-3 वर्षै लाग्छ हेर्नुहोस्, राम्रोसँग पढिएन भनेपछि है, त्यही पनि त हुँदैन नि होइन, सबै यो काम हुन्छ भन्ने छ त हुँदैन नि। हो जुन दिनमा नाम निस्क्यो त्यो दिनबाट हजुरको चाहिँ हाम्रो यो भयो। अनि हाम्रो चाहिँ यो अनिवार्य अवकाश भनेको ल 60 वर्षको उसमा चाहिँ हाम्रो निस्किनु भयो भनेपछि अब गयो, म जागिर खान्छु भनेर भन्न पाइन्छ त, पाइँदैन नि त। हो त्यो कुराहरू हो हेर्नुहोस् है त। ल ओके, त्यस्तै गरी हाम्रो अब नम्बर फर्स्टमा लेख्नुहोस् त हाम्रो यो डिजाइन पिरियड भनेर भन्नुहोस् है त। ल यसमा हामीले है त कहिलेकाहीँ एमसिक्यूमा हजुरको चाहिँ अब फोर्थमा दिनुभयो भने हाम्रो यसमा धेरै प्रकारले झुक्क्याउँछ हेर्नुहोस्, यहाँ यो छ नि आउने, यसमा केही पनि आउँदैन। यसमा बेस पिरियड नेपालमा कति लाग्छ भन्यो भने चाहिँ 2 देखि 3 वर्ष लाउनुहुन्छ, कहिले 2 देखि 2 पनि आयो 3 पनि आयो भने 2 लगाउनु पर्छ है, 2 लगाउने। कहिलेकाहीँ यसमा छ नि हजुरको चाहिँ हाम्रो धेरै जसो 15 देखि 20 भन्ने अहिलेसम्म आएको यो वाला आएको छ हेर्नुहोस् है त। हो पहिलो प्रायोरिटी भनेको 15 देखि 20 नै लाउनु पर्छ, त्यतिखेर कहिले तोकिदिन्छ हेर्नुहोस् है त। 15 ल ग्रामीणमा हो कि अर्बनमा हो कि होइन, केही पनि हजुरको जस्तै वाटर सप्लाई सिस्टमको चाहिँ हाम्रो बेस पिरियड कति के अरे हाम्रो डिजाइन पिरियड कति राख्छ भने 15, 10, 15, 20, 25 दियो भने त्यतिखेर चाहिँ हामीले 20 लगाउनु पर्ने हुन्छ। रेन्ज आयो भने ए लगाउनु पर्ने हुन्छ, दुइटै सँगै छुट्टा छुट्टै आयो भने ए लगाउनु पर्ने हुन्छ हेर्नुहोस् है त। हो त्यस्तो कुराहरू चाहिँ यसो प्रायोरिटी अनुसार थाहा पाउनु होला र त्यसमा ओल्ड क्वेसनहरू पनि हेर्नु होला। ओके ल अब यसमा फर्स्टमा हेर्नुहोस् त, हाम्रो फर्स्टमा हाम्रो चाहिँ यसमा यही ठुलोबाटै जाऊँ है। यसमा अब यसमा तपाईँको चाहिँ के भनौँ त्यो बेस पिरियड यताबाट जानुहोस् त हजुर चाहिँ बेस पिरियड है। बेस पिरियड भनेको के रहेछ हाम्रो चाहिँ त्यो खानेपानीलाई है त हजुरको अब सर्वे गर्न, डिजाइन गर्न, इस्टिमेट गर्न होइन, त्यसको सबै कुराहरू चाहिँ बिचबिचमा के के काम गर्नुभयो त्यो सबै कुराहरू के रहेछ भनेर चाहिँ हाम्रो बेस पिरियड रहेछ हेर्नुहोस् है त। अब यसमा हजुरको के राखौँ टाइम पिरियड, हजुरको टाइम पिरियड के हुन्छ, time period required for the survey है। यसमा सर्वे गर्न लाग्ला होइन, डिजाइन गर्न लाग्ला, डिजाइन इस्टिमेट गर्न लाग्ला, यति कस्ट लाग्छ उति कस्ट लाग्छ भन्नु होला है। र एन्ड कन्स्ट्रक्सन भन्नुहोस्, and construction of water supply system है। त्यो हाम्रो जेनरलली अब कति भन्नुभयो त हजुर चाहिँ हाम्रो हेलो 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 के गर्नुभयो र? आफै गएको हो कि तपाईँले बिगार्नु भयो कि? ल ओके है।
अनि त्यस्तै यो भन्नु होला है त। अब यो छुट्टा छुट्टै आयो भने चाहिँ 2 इयर्स इन नेपाल है त यो। ल यो कुरा चाहिँ राखिदिनुहोस्। ओके, हाम्रो तपाईँको चाहिँ सर्वे गर्ने मतलब चाहिँ सबै त्यो एउटा खानेपानीको प्रोजेक्ट खानेपानी डेलिभर गर्न गराउने सम्मको टाइम भयो है। यो चाहिँ के भनिराख्नु भएको छ र? कुन लेभलको क्लास हो यो? चाहिँ सेभेन्थ लेभलको हो है। हजुरको चाहिँ थाहा पाउनुहुन्न तपाईँहरू, त्यसमा लाइभ सेसनमा लेखा हुन्छ नि हजुरको लाइभ सेसनमा कुन लेभल। अब सबै च्याप्टर नयाँ हुन्छन् भन्ने होइन नि, सातौँमा क्वान्टिटी अफ वाटर मिल्छ, क्वालिटी मिल्दैन, ट्रिटमेन्ट मिल्दैन होइन। पाँचौँतर्फ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ट्रिटमेन्ट भन्ने चाहिँ खासै कोशीतर्फ छ होइन। सबैभन्दा ठुलो चाहिँ कोशी प्रदेशको सिलेबस हेर्नुहोस् है त। सबै जोडिकन चाहिँ हजुरको चाहिँ हाम्रो त्यो सिलेबस एकातिर राख्नुहोस्, कोशी प्रदेशको एकातिर राख्नुहोस् भने चाहिँ सबैभन्दा बढी चाहिँ कोशी प्रदेशको सिलेबस बढी छ हेर्नुहोस् है। सबै सब्जेक्टको हो, एउटा यसको मात्र नभइकन सबै सब्जेक्टको हजुरको चाहिँ के छ त एकदमै लामो छ हेर्नुहोस् है कोशीमा। अब त्यसपछि आयो हजुरको यतातिर गण्डकीतिर आउँछ, कर्णालीतिर जान्छ है त लामो सिलेबस भएका चाहिँ। सङमा, बागमतीमा, लुम्बिनीमा होइन कति थोरै सिलेबस छ नि त, तर हाम्रो एमसिक्यूको लागि चाहिँ थोरै पढेर चाहिँ काम छैन हेर्नुहोस् है। बुकमा त हुन्छ तर थ्योरी बुझ्नु भएन भनेपछि त्यहीको त्यही आउने हो त। हजुरको चाहिँ एक क्वेसन बिग्रियो भने है त, एक क्वेसन बिग्रियो भने एक वर्षपछि पनि पर्खिन पर्ने अवस्था आउँछ हेर्नुहोस् है त। एक वर्ष पर्खिनु भनेर चाहिँ कति हो त, 1000जना कम्पिटिटर थपिन्छन् हेर्नुहोस् है। एक वर्षमा 1000 भन्दा नि पास आउट त्यसमा चाहिँ ल अब डिप्लोमा कति हुन्छन्, ब्याचलर कति हुन्छन् होइन, कति निस्किन्छन् हो, त्यो भनेको चाहिँ एउटा क्वेसन। त्यही कारणले राम्रोसँग थ्योरी नबुझ्नेसम्म है त, न त सब्जेक्टिभ लेख्न सकिन्छ न त एमसिक्यू नै टिक लगाउन सकिन्छ हेर्नुहोस् है त। हो त्यो भनेको चाहिँ हाम्रो बुझ्न पर्ने हुन्छ, कण्ठ गर्ने कुरा यही हुन् यिनीहरू चाहिँ। ए ल यतिखेर 2 पनि आयो 3 पनि आयो, के लगाउने भन्दाखेरि चाहिँ 2 लगाउने है त। जस्तै यहाँ हाम्रो 15 पनि आयो, 20 पनि आयो, 30 पनि आयो, के लगाउने भन्दाखेरि 20 लगाउने हो। त्यस्ता कुराहरू चाहिँ हाम्रो याद गर्नु होला। नत्र यो हाम्रो चाहिँ यसो यसो एभरेजमा चाहिँ यो कति राखिन्छ, उति राखिन्छ, उति राखिन्छ, लगभग लगभग अन्दाजमा पनि यसो हुनुपर्ने हुन्छ है त। ल ओके, त्यस्तै गरी अगाडि बढ्नुहोस् त हाम्रो नेक्स्टमा हेर्नुहोस् है त। अब डिजाइन पिरियड भन्नुहोस्। ओके, डिजाइन पिरियड। अब डिजाइन पिरियड भनेपछि के पिरियड हो त्यो चाहिँ हाम्रो फ्युचर पिरियड है त। फ्युचरको जनसङ्ख्यालाई, फ्युचरको चाहिँ हाम्रो वाटर डिमान्डलाई चाहिँ है त मिट गर्नको लागि यति वर्षसम्म यो चाहिँ खानेपानीको प्रोजेक्टले हाम्रो चाहिँ धान्छ अथवा चाहिँ के छ त पानी पुर्याउन सक्छ है भन्ने कुरा चाहिँ एउटा चाहिँ डिजाइन पिरियड हेर्नुहोस् है त। ल लेख्नुहोस् त यसमा हाम्रो it is the future, future हजुरको चाहिँ हाम्रो के भन्नुहुन्छ चाहिँ पिरियड है त। Future period for which a project हाम्रो will meet water demand है, water demand of different users है त। अब यो हजुरको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जस्तै प्रिडिक्ट गर्न गाह्रो हुन्छ हेर्नुहोस् है। कस्तो ठाउँमा भन्दाखेरि चाहिँ एकदमै हाई जनसङ्ख्या चाहिँ बढिराख्ने ठाउँमा चाहिँ यो यति हामीले त यो के हो त नर्मल हामीले अहिलेको जनसङ्ख्या 1000 जना छ भनेपछि यहाँको चाहिँ हजुरको चाहिँ ल हजुरको ल हाम्रो जनसङ्ख्या वृद्धि 2% छ भनेपछि अब 20 वर्षपछि कति होला भन्ने कुरा त हामीले एउटा त्यही तपाईँले कम्पाउन्डिङवाला फर्मुला लगाएर निकाल्न सकिन्छ कि नै सकिन्छ होइन, सकिन्छ। तर त्यो भनेको सधैँ 2% त हजुर 20 वर्षसम्म 2% हुन सक्छ त? सक्दैन नि त, सक्दैन। कहिलेकाहीँ 2, 4 होला होइन। हो त्यस्तो चाहिँ हाम्रो यो विकास उन्मुख कुराहरू देशहरूमा जुन डेभलपिङ कन्ट्रीहरूमा है त त्यो अनि एकदमै हाई इन्क्रिज रेटमा चाहिँ हाम्रो प्रिडिक्सन गर्न गाह्रो हुन्छ हेर्नुहोस् है। हो त्यही हाम्रो प्रिडिक्सन गर्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै जनसङ्ख्या ह्वात्तै ह्वात्तै बढ्ने ठाउँमा चाहिँ कम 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 लाग्छ हेर्नुहोस् है। जस्तो अहिले हजुरको चाहिँ लामो चाहिँ हजुरको चाहिँ डिजाइन पिरियड लिनुभयो होइन, ह्वात्तै ह्वात्तै जनसङ्ख्या बढिराखेको छ भनेपछि त्यहाँसम्म चाहिँ हाम्रो के त मिट नगर्न सक्छ है। हामीले बनाएका स्ट्रक्चरहरू होला, हामीले बनाएको चाहिँ प्रोजेक्ट होला, त्यहाँसम्म चाहिँ नजान्न सक्छ हेर्नुहोस् है त। हो, त्यही कारणले चाहिँ जनसङ्ख्या वृद्धि भयो भने जुन जति बढी वृद्धि दर छ त्यहाँको त्यति चाहिँ कम राख्नुपर्ने हुन्छ हेर्नुहोस् है त। हो, लेख्नुहोस् त यसमा हाम्रो it is inversely proportional to हाम्रो पपुलेसन ग्रोथ रेट है, भनेको आर भनौँ है। यो हजुरको हाम्रो चाहिँ डिजाइन पिरियड भनेको 1/r। Okay, यो चाहिँ हेर्नु होला, किन त ड्यु टु हाम्रो चाहिँ त्यसमा प्रिडिक्सन गर्न सकिन्न हेर्नुहोस् है त। हो, प्रिडिक्सन फेल खान सक्छ हेर्नुहोस् है, त्यही कारणले हाम्रो चाहिँ बढी नराखेको हेर्नुहोस् यसमा। ओके, अब हामीले डिजाइन पर्पजको लागि है त हाम्रो यसमा के गर्छ भन्दाखेरि चाहिँ फर डिजाइन पर्पोज भन्नुहोस् त, उ लेख्दा पनि हुन्छ, इन नेपाल लेखौँ सर्टकटमा है, किन धेरै लामो लेख्ने। इन नेपाल हाम्रो डिजाइन पिरियड कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् यहाँ है त। जस्तै हाम्रो त्यहाँको जनसङ्ख्या हिसाब हेर्दाखेरि है, जस्तै एउटा हाम्रो population growth rate हाम्रो आर भनेको है 2% अथवा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ त्यहाँभन्दा बढी छ भनेपछि त्यसमा डिजाइन पिरियड कति राख्छ भन्दाखेरि चाहिँ यो 15 वर्ष है त। ओके, त्यस्तै गरी हाम्रो अर्को चाहिँ पपुलेसन ग्रोथ रेट हजुरको चाहिँ हाम्रो आर हजुरको 2% भन्दा कम छ भने 20 वर्ष है त। ल, यो कुरा चाहिँ यसो हेर्ने, त्यो एउटा भयो। अब हामीले यो ग्रामीण क्षेत्र अर्बन एरिया भन्नुभयो है त, त्यस्तो केसमा हामीले ठिक छ सब्जेक्टमा लेख्न पाउनुभयो, तर एमसिक्यूमा हाम्रो चाहिँ झुक्क्याउँछ हेर्नुहोस् है। त्यतिखेर कहिलेकाहीँ के लेख्नु होला भन्दाखेरि चाहिँ टिक लाउने कुराहरूमा हाम्रो design period is generally taken in हजुरको चाहिँ हाम्रो रुरल है त। कहिलेकाहीँ के भन्नु त हजुर चाहिँ रुरल वाटर सप्लाई सिस्टम यस्तो भन्यो भने हाम्रो चाहिँ 15 वर्ष भन्ने, 10 देखि 15 वर्ष भन्दा हुन्छ भन्नुभयो है त। यस्तै गरी अर्बन एरिया योसँग त्यो मेल नखाउनु होला, यसले खान्छ मेल है त। अर्बनहरू चाहिँ वाटर सप्लाई सिस्टम भन्नुभयो भने 20 देखि 30 इयर्स है त, यसमा यो गर्नु होला। केही पनि नबन्यो भने है त, एमसिक्यूमा गर्नुभयो भने हाम्रो तपाईँको चाहिँ यसमा त्यत्तिकै भन्यो है। जेनरली हजुरको चाहिँ design period for water supply system भन्यो भने के लाउने भनेर चाहिँ 15 देखि 20 वर्ष पहिलो प्रायोरिटी दिने है त। कहिलेकाहीँ यसमा पनि छुट्टा छुट्टै 15 आयो 20 आयो भने चाहिँ 20 इयर्स प्रायोरिटी दिने है त। यो चाहिँ टिक लाउने कुरामा यसरी गर्नु होला। रिटर्नमा लेख्दाखेरि चाहिँ हजुरको चाहिँ मिलाएर सबै लेख्नै पर्छ भन्ने छैन नि त होइन, त्यस्तो काटिन्न, मिलाएर चाहिँ जता तलको लेख्दा पनि हुन्छ माथि लेख्दा पनि हुन्छ, यो माथिको एउटा चाहिँ राख्नु पर्यो है त। ओके, वाटर सप्लाई कहिलेबाट भएको हो? वाटर सप्लाई भनेको चाहिँ हाम्रो भर्खरै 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 भएको है त। कोही नयाँ हुनुहुन्छ भनेपछि यो क्लास सर्कुलेसन भइरहेको छ हेर्नु है, मेरो छुट्यो या ऊ भयो भन्ने चाहिँ भन्नु भएन। जस्तै आज वाटर सप्लाई होला, त्यसपछि हजुर चाहिँ घुम्दै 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 आउँछ।
छिटो पढ्न चाहने चाहिँ रेकर्ड भिडियो पनि हुन्छ, त्यसरी हेर्दा पनि भयो है त। ल यो भयो, ठिक छ। Factor affecting design period लेख्ने पुरा भएको छैन नि ब्रदर, होइन? नआत्तिनुहोस्। यहाँसम्म लेख्नुभयो। ल ओके, अब लेख्नुहोस् त यो डिजाइन पिरियडमा हजुर चाहिँ के भन्ने भन्दाखेरि चाहिँ हाम्रो अथवा हाम्रो चाहिँ सिलेक्सन बेसिस भनेर भन्छ अथवा सिलेक्सन क्राइटेरिया भन्छ। जस्तै हामीले यहाँ 15 राख्यौँ, 20 राख्यौँ होइन, त्यो सधैँ यो खानेपानी अर्बनमा भन्ने बित्तिकै यति भन्ने हुँदैन, सधैँ यो गाउँमा भन्ने बित्तिकै यति भन्ने त हुँदैन नि त होइन। त्यसमा त्यहाँको भएको खानेपानीमा चाहिँ युज गरेको चाहिँ कम्पोनेन्टको हिसाब होला हेर्नुहोस् है त। जस्तै हामीले अब यो तपाईँ चाहिँ कुनै ट्याङ्की बनाउनु भयो होइन, त्यो धेरै लङ टर्मसम्म टिक्ने गराउनु भयो भनेपछि त्यो 15 वर्ष टिक्छ, टिकाउनै पर्छ भन्ने छ त छैन नि त, बढी पनि हुनसक्छ होइन। हो त्यो हामीले यो फिल्डको होइन त्यहाँको ठाउँको कन्डिसन हेरिकन चाहिँ बढाउन घटाउन चाहिँ सक्ने गरी चाहिँ पैसो अनुसार पनि हुन्छ हेर्नुहोस् है त। अब यसको टपिक के राख्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो सिलेक्सन बेसिस है अथवा चाहिँ selection criteria of design period है, डिजाइन पिरियड भन्दा पनि भयो। कहिलेकाहीँ यसैलाई क्वेसनलाई चाहिँ के पनि भन्न सक्छ हाम्रो चाहिँ फ्याक्टर एफेक्टिङ भन्छ है यसमा, फ्याक्टर एफेक्टिङ। ओके ल अब फ्याक्टर एफेक्टिङ यो हजुरको चाहिँ हाम्रो आइराखेको क्वेसन हो है। तपाईँ यसो क्वेसन हेर्नुभयो भने हजुरको चाहिँ बढी होइन, यो हाम्रो 3 देखि 5 मार्क्समा आएको हुन्छ यो है, आएको हुन्छ यो 7तिर, पाँचौँतिर अलिक कम कमै आएको छ, सातौँतर्फ तपाईँहरू चाहिँ हाम्रो अलिअलि सोधेको हुन्छ है। यसको कुराहरू भयो अनि धेरै वाटर क्वालिटी हिजो भयो त्यसबाट भयो है त। ल अब एउटा कुरो लेख्नुहोस् त हाम्रो फर्स्टमा चाहिँ, जस्तै हाम्रो के भनौँ भन्दाखेरि चाहिँ लाइफ स्पान भन्दा नि हुन्छ है, अथवा लाइफ अफ भन्दा लाइफ स्पान भनेर चाहिँ हाम्रो चाहिँ वाटर सप्लाई कम्पोनेन्ट भन्नुहोस् है। ल लाइफ स्पान अथवा युजफुल लाइफ, सर्भिस लाइफ होइन, हामीले बनाएको जस्तै त्यो ट्याङ्कीले, हामीले बनाएको चाहिँ त्यो बनाएको पाइपले है त कति वर्षपछिसम्म टिक्छ। अब जस्तै हाम्रो त्यो कम्पोनेन्टको चाहिँ सर्भिस लाइफ धेरै थियो भनेपछि के हुने त डिजाइन पिरियड पनि त लामो राख्नु पर्यो होइन। अब त्यसको चाहिँ हाम्रो छोटो जस्तै एउटा आरसिसी ट्याङ्कीको होला धेरै लामोसम्म राख्न मिल्यो होइन। एउटा तपाईँको चाहिँ हाम्रो ट्याङ्की नर्मल तरिकाले बनाउनु भएको छ होइन, एउटा हाम्रो ल फेरो सिमेन्टको बनाउनु भएको छ भने त हजुरको त्यसमा धेरै पनि हुँदैन नि त्यसको त। अब अलि राम्रोसँग मेन्टेनेन्स तपाईँ चाहिँ अलिक त्यो हाम्रो चाहिँ गाईबस्तु छोड्नुभयो, वरिपरि चाहिँ बारसार बारिएन भने त छिट्टै त्यसमा प्वाल स्वाल पर्ने होइन, फेरि मेन्टेनेन्स गर्ने गाह्रो हुने हो, त्यस्तो कुराहरू होला होइन। हो त्यस्तोको चाहिँ के हुने भयो त कम, जुन चाहिँ हाम्रो कम्पोनेन्ट बढी टिक्छ हो त्यस्तोमा के हुने भयो त हाम्रो चाहिँ लङ्गर राख्न पर्यो। जुन चाहिँ त्यसको चाहिँ टिकाउ कम छ, त्यसको लाइफ कम छ, त्यसको सर्भिस लाइफ, त्यसको युजफुल लाइफ कम छ, त्यसमा के हुने भयो त हाम्रो चाहिँ कम राख्नु पर्यो है त। लेख्नुहोस् त यसमा कम्पोनेन्ट्स विथ हाम्रो लङ्गर सर्भिस लाइफ भन्नुहोस्, service life are assigned a longer design period भन्नुहोस् है, design period while those with हजुरको चाहिँ सर्टर, हजुरको चाहिँ service life are assigned भनेको राखिन्छ भन्न खोजेको है, असाइन्ड हाम्रो चाहिँ सर्टर हजुरको चाहिँ डिजाइन पिरियड है।
Design period जुन हाम्रो कम्पोनेन्टको है त बढीसम्म के छ त चाहिँ लाइफ स्पान छ, त्यसले चाहिँ सर्भिस दिन सक्छ, त्यसको बढी राख्न पर्यो है त, यति वर्षसम्म टिक्छ भनेर भन्न पर्यो। अब हामीले त्यसमा कोही त बेला बेलामा रिप्लेस गर्न पर्ने चिजहरू होइन, जस्तै हामीले अब बेला बेलामा फ्रिक्वेन्टली मेन्टेनेन्स गर्न पर्ने चिजहरू हुन्छन्, त्यसको चाहिँ कम राख्न पर्ने हुन्छ है त। त्यस्तो अर्को कुराहरू के भन्नुभएको थियो भर्खरै पढ्नु भनेको चाहिँ 1/R है, पपुलेसन ग्रोथ रेट भनेको के हुँदैछ, जुन ठाउँमा बढी चाहिँ पपुलेसन ग्रोथ छिटो छिटो भयो त्यस्तो ठाउँमा हाम्रो चाहिँ के हुन्छ त हजुरको चाहिँ हाम्रो तपाईँको चाहिँ ठ्याक्कै यति भन्न चाहिँ गाह्रो हुन्छ हेर्नु जनसङ्ख्या हो, त्यस्तो ठाउँमा चाहिँ जनसङ्ख्या वृद्धि गर्न कम राख्न पर्ने है त, प्रिडिक्सन गर्न गाह्रो हुन्छ। नम्बर 2 मा लेख्नुहोस् हाम्रो त्यसमा population growth rate okay. अब पपुलेसन ग्रोथ रेटमा हाम्रो के राख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एरियाज विथ हजुरको चाहिँ हाम्रो एकदमै ऱ्यापिड के भइरहेछ त भन्दाखेरि चाहिँ हाम्रो ऱ्यापिड हजुरको चाहिँ पपुलेसन ग्रोथहरू चाहिँ generally require a shorter design period है, design period due to uncertainty भन्दा हुन्छ है त, due to uncertainty in future population prediction। हामीले फ्युचरको जनसङ्ख्या भनेको चाहिँ छिटो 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 जनसङ्ख्या बढ्ने ठाउँमा चाहिँ हाम्रो प्रिडिक्ट गर्न के त ठ्याक्कै यति भन्न चाहिँ निश्चित चाहिँ हुँदैन हेर्नुहोस् है त। हो, त्यही कारणले के त हजुर चाहिँ हाम्रो इन्भर्सली प्रोपोर्सनल भएको है त। यसमा डिजाइन पिरियड भनेको के हुँदो रहेछ 1 बाई हजुर चाहिँ हाम्रो पपुलेसन ग्रोथ रेट। ल, अब त्यस्तै गरी हाम्रो के भन्नुहोस् भन्दाखेरि अब कुनै चिज हेर्नुहोस् है त, के हुन्छ त बेला बेलामा थप्दै थप्दै पनि बनाउन सकिन्छ हेर्नुहोस् है त। जनसङ्ख्या बढ्दै गयो भने कुनै चिज के हुन्छ त बन्यो भने, जस्तै ट्याङ्की बनिसक्यो, आरसिसी ट्याङ्की बन्यो भनेपछि जनसङ्ख्या बढेपछि अलिअलि बढाउन अलिअलि घटाउन मिल्छ त? मिल्दैन नि त होइन। हो, त्यो भनेको कुनै एउटा कम्पोनेन्ट कतिको हाम्रो एक्सपान्सन गर्न सहिलो छ कि गाह्रो छ हेर्नुहोस् है। जति चाहिँ गाह्रो छ त्यो गर्न सकिन्न, त्यस्तोको लागि चाहिँ लामो राख्न पर्ने हुन्छ। जस्तै हाम्रो ल पाइप अहिले हजुरलाई पाइएन होइन, मतलब चाहिँ हाम्रो पैसो पुगेन भनेपछि अहिलेको जनसङ्ख्यालाई पुग्ने गरी पाइप राख्न सक्नुहुन्छ कि नै सक्नुहुन्छ। त्यो त हजुरको चाहिँ केही वर्ष चेन्ज गर्न सकिने पनि कुरा हो कि नै हो भनेपछि त्यसको चाहिँ हाम्रो कमै राखे नि भयो है। जस्तै एउटा ट्याङ्की बनाउनु भएको छ एउटा हाम्रो चाहिँ ल त्यस्तो चाहिँ एउटा अलि बनाउन चाहिँ गाह्रो चिज हजुर बनाउनु भएको छ भने त्यो चाहिँ बेला बेलामा थप्न सकिन्छ त? थप्न सकिन्न नि, बढेको बेला बढाउन सकिन्छ, बढाउन सकिन्न हेर्नुहोस् है। हो, त्यस्तोलाई भन्नुहोस् इजी अफ एक्सपान्सन है। नम्बर 3 मा लेख्नुहोस् त हजुर चाहिँ हाम्रो easy of expansion, easy of expansion कतिको सजिलो गाह्रो छ त है त। जस्तै हाम्रो components that can be easily expanded are usually assigned हजुर चाहिँ are usually भनेको त हजुर चाहिँ हाम्रो are usually design period अथवा चाहिँ के भन्दा हुन्छ डिजाइन्ड हजुरको चाहिँ फर हजुरको चाहिँ हाम्रो इजिली एक्सपान्सन गर्न सकिनेमा है त, कम हजुरको छिटो छिटो चाहिँ हजुरको चाहिँ अब बढेपछि बढाउन सकिनेमा चाहिँ थोत्रै राखे नै भयो होइन। Are usually design for a shorter हाम्रो पिरियड भन्नुहोस् है त, पिरियड। त्यस्तैमा है त हो तपाईँको चाहिँ वेयरएज जस्तै हाम्रो के हुन्छ त Component that are हजुरको चाहिँ difficult to expand are design for हाम्रो लङ्गर पिरियड है त। जुन हाम्रो कम्पोनेन्ट सजिलैसँग हजुरको चाहिँ अब त्यहाँको माग बढेपछि बढाउन सकिन्छ भनेपछि तिनीहरूलाई चाहिँ छोटो राखे नै भयो होइन। हो, जुन चिज हामीले चाहिँ के हुन्छ तब चाहिँ हाम्रो कम्पोनेन्ट एक्सपान्ड गर्न गाह्रो हुन्छ है त। जस्तै त्यहाँको खानेपानीको माग बढ्यो भनेपछि सबै चिजहरू बढाउन मिल्ने हुन्छ नि त, हुँदैनन्। हो, पाइपहरू भयो, पम्पको कुराहरू भयो होइन। अहिले जस्तै हाम्रो एउटा पम्प छ, ल हजुरको यति यति चाहिँ हाम्रो हर्स पावरको चाहिँ पम्प ल्याउनु भयो, त्यो भनेको हाम्रो त्यही 20 वर्षपछिको जनसङ्ख्यालाई पुग्ने गरी ल्याउन आवश्यक छ त? छैन नि। पम्प भनेको त्यो चाहिँ फ्रिक्वेन्टली मेन्टेनेन्स गर्न पर्ने चिज हो, कहिले बिग्रे पनि छिट्टै चाहिँ हजुरको चाहिँ हाम्रो चेन्ज गर्न पर्ने चिज हो भनेपछि त्यो 20 वर्षपछिको जनसङ्ख्यालाई पुग्ने गरी अहिले ल्याउन आवश्यक छ त? छैन नि त होइन। हो, त्यस्तो चिजलाई चाहिँ कम राख्न पर्यो भन्न खोजेको। जस्तै त्यहाँको चिज, जस्तै हाम्रो इन्टेक होला, रिजर्भोयर होला, त्यस्तो चिजहरू के हुन्छ हाम्रो चाहिँ ठ्याक्कै रिप्लेस गर्न पनि नसकिने र हाम्रो चाहिँ बढाउन पनि नसकिने है। त्यस्तोलाई के राख्नु पर्छ हाम्रो चाहिँ लामो राख्नु पर्यो त्यस्तो पर्मानेन्ट चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर त्यस्तो कम्पोनेन्टहरूलाई है त, त्यो भन्न खोजेको। ओके, यो इजी अफ एक्सपान्सन कतिको चाहिँ हामीले एक्सपान्ड गर्न सजिलो छ त है, कतिको गाह्रो छ कतिको सजिलो छ। ओके, ल भयो यसमा। ल त्यस्तै गरी जस्तै अर्को के हुन्छ भन्दाखेरि कुरोहरूको हाम्रो खानेपानीको सोर्स हेर्नुहोस् है त। खानेपानीको सोर्स 12 महिना खानेपानी आउँछ है, एउटै क्वान्टिटीमा आउँछ, एकदमै भरपर्दो छ भनेपछि के राख्न पर्यो त? हामीले लङ्गर डिजाइन पिरियड राख्न पर्यो है त। अब त्यसले के त हामीले चाहिँ के हुन्छ, अब ल कहिले अहिलेसम्म सुकेकै थिएन, अहिलेसम्म त्यो चाहिँ हाम्रो पानी आएको आइ छ है त, एकै नासले पानी हाम्रो त्यो चाहिँ हाम्रो एभाइलेबल हुन्छ भनेपछि त्यस्तोमा चाहिँ बढिराख्नु पर्यो है त। अब कहिले के हुन्छ त, कुनै अब बर्खामा चाहिँ हाम्रो पानी आउने, हिउँदमा सुक्ने, सुक्खामा सुकिजाने, त्यस्तो सोर्समा चाहिँ पानी ल्याउनु छ भनेपछि धेरै वर्षसम्म टिक्ने गरी चाहिँ हाम्रो ट्याङ्की बनाउन आवश्यक छ त? छैन नि त होइन। हो, त्यो भनेको चाहिँ एउटा चाहिँ सोर्सको आधारमा पनि हुन्छ कि हामीले चाहिँ बढिराख्ने कि कम राख्ने भन्ने कुराहरू चाहिँ है त। त्यसमा लेख्नुहोस् त नम्बर, हजुर चाहिँ नम्बर 4 मा लेख्नुहोस् हाम्रो एभाइबिलिटी एन्ड हजुर चाहिँ रिलायबिलिटी भन्नुहोस्, रिलायबिलिटी अफ वाटर सोर्सेस है त। वाटर सोर्स जस्तै त्यो हेर्न पर्यो, यसो सोध्न पर्यो गाउँतिर होइन, तब यो पानी अहिलेसम्म कति सुक्छ कि नै होइन, यो पानी आएको आइ गर्छ कि कति हाम्रो चाहिँ पानी कति कहिले हिउँदमा होइन घट्ने चढ्ने हुन्छ कि नै, त्यस्तो कुराहरू चाहिँ हाम्रो अब सर्वे गर्दाखेरि चाहिँ हेरिकन हामीले बढाउने घटाउने कुराहरू चाहिँ गर्न सकिन्छ है त। हाम्रो जस्तै के भनौँ हजुरको चाहिँ हाम्रो के अरे लेख्नु भएको छैन, लेख्नुहोस् छिटो छिटो लेख्नुहोस् छिटो छिटो, मैले ढिला लेखिरहेको छु तब चाहिँ झन् है। ल ओके, यसमा जस्तै हाम्रो के भनौँ भन्दाखेरि तपाईँ चाहिँ अ रिलायबल एउटा भरपर्दो स्रोतमा के गर्नु पर्यो त हजुर चाहिँ अ रिलायबल एन्ड सस्टेनेबल भन्नुहोस् है त। सोर्स हाम्रो अलाउज हजुरको चाहिँ लङ्गर डिजाइन पिरियड है त, डिजाइन पिरियड is preferred भन्दा हुन्छ। ल हाम्रो एउटा भरपर्दो सोर्स छ हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा होइन, त्यसको भविष्यसम्म चाहिँ हजुर अहिलेसम्म केही पनि सुकेको थिएन यताउता भने चाहिँ हाम्रो चाहिँ एउटा दिगो सोर्स छ भनेपछि हाम्रो चाहिँ त्यही अनुसारको चाहिँ बढाउन चाहिँ सकियो है। बढाउनुको मतलब चाहिँ कम्पोनेन्ट अनुसार त्यही अनुसारले बनाउन सकियो है। त्यस्तै गरी अरू कुरा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो खानेपानीमा युज भएका कम्पोनेन्टहरू हेर्नुहोस् है त, अपरेसनको कुराहरू होला, मेन्टेनेन्सको कुराहरू होला, रिप्लेसमेन्टको कुराहरू होला होइन, त्यस्तो कतिको गर्न पर्ने हुन्छ हेर्नुहोस् है त। त्यसको आधारमा पनि हामीले चाहिँ तलमाथि गराउन सक्छौँ है। नम्बर 5 मा लेख्नुहोस् त, अपरेसन एन्ड हजुरको चाहिँ हाम्रो मेन्टेनेन्स रिक्वायरमेन्ट भन्नुहोस् ल, के हुन्छ यो रिक्वायरमेन्ट्स है। त्यसमा हाम्रो लेख्नुहोस् त कम्पोनेन्ट हजुरको जस्तै के हुन्छ नि त हजुरको चाहिँ हाम्रो रिक्वायरिङ फ्रिक्वेन्ट रिप्लेसमेन्ट गर्न पर्यो आउला, बेला बेलामा चाहिँ रिप्लेस गर्ने, बेला बेलामा चाहिँ मेन्टेनेन्स गर्न पर्ने होइन, अर मेन्टेनेन्स होइन हो। त्यस्तोको लागि कति असाइन गर्न पर्यो त हाम्रो चाहिँ बेला बेलामा बिग्रिजान्छ, बेला बेलामा चाहिँ चेन्ज गर्न पर्ने हुन्छ भन्नुभयो भने कम कम राख्दा भयो नि होइन। आर जेनरली कति असाइन गर्न पर्यो त, generally assigned a shorter design period है, shorter design period okay. ल बेला बेला हजुरको चाहिँ हाम्रो रिप्लेस गर्न पर्ने, चेन्ज गर्न पर्ने होला, बेला बेलामा हाम्रो चाहिँ म्यानेज गर्न पर्ने चिजहरू धेरै लामो समयसम्म टिक्छ भनिकन हजुर त्यसरी चाहिँ गर्न भएन हेर्नुहोस् है। ल भयो, ल भयो, ओके। अर्को हामीसँग कहिले के हुन्छ भन्दाखेरि चाहिँ इकोनोमिक पनि कन्सिडर गर्न पर्ने हुन्छ हेर्नुहोस् है त। जस्तै हामीले अहिले के हुन्छ त हजुरको चाहिँ हाम्रो इनिसियल कस्ट हजुरको चाहिँ हाम्रो अब लामो चाहिँ डिजाइन पिरियड राख्नु भने बढी खर्च हुन्छ होइन। अनि अर्को भनेको चाहिँ छोटो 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 डिजाइन पिरियड राख्नुभयो भने के हुन्छ, फ्युचर एक्सपान्सनमा लागि के भयो त बढी खर्च भयो। थोरै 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 राख्दै जानुभयो, ल 10-10 वर्ष राख्दै जानुभयो भनेपछि अब त्यो जनसङ्ख्या बढ्दै गयो, बढाउँदै जाने होइन, त्यो एक्सपान्सन कस्ट बढी हुन्छ हेर्नुहोस् भविष्यमा। हो त्यो भनेको चाहिँ हाम्रो अर्को के कन्सिडर गर्नुपर्छ भन्दा चाहिँ इकोनोमीको कुराहरू गरौँ है त। 6 नम्बर यस्तो इकोनोमीको कुराहरू गर्दा भयो भने अब जस्तै अ भेरी लङ राख्नुभयो है त, भेरी लङ डिजाइन पिरियड राख्नुभयो, खर्च के हुन्छ बढ्छ पक्कै पनि। सबै चिज धेरै लामो समयसम्म टिक्ने राख्न पर्ने हुन्छ, ठुलो बनाउनु पर्ने होला होइन। A very long design period increases initial cost भन्नुहोस् है त, सुरुवातमा त बढी हुन्छ initial cost, while a very short राख्नुभयो है त, सर्ट डिजाइन पिरियड राख्नुभयो। अब बेला बेला हजुर कम कम राख्नुभयो भने के हुन्छ, बेला बेला थप्दै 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 जान पर्ने हुन्छ होइन। Design period very short design period राख्नुभयो भने के हुन्छ त हजुर चाहिँ हाम्रो हजुरको यसमा के हुने भयो, डिजाइन पिरियड इन्क्रिजेज भन्नुहोस् है त, इन्क्रिजेज फ्युचर एक्सपान्सन कस्ट है त, इन्क्रिजेज फ्युचर एक्सपान्सन कस्ट है, कस्ट बढ्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो देयरफोर एन हजुरको चाहिँ अप्टिमम डिजाइन हाम्रो period is selected है। ल यो कुरा चाहिँ यसो लेखिदिनुहोस् त। हामीले अहिले चाहिँ लामो राख्नुभयो, पहिला धेरै खर्च हुन्छ, छोटो छोटो कम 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 राख्नुभयो भने पछि चाहिँ जनसङ्ख्या बढ्यो, पानीको माग बढ्यो भनेपछि थप्दा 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 हजुरको चाहिँ हाम्रो के हुन्छ त, हाम्रो चाहिँ फ्युचरको एक्सपान्सन कस्ट चाहिँ बढी हुन्छ। त्यही कारणले गर्दा हाम्रो चाहिँ धेरै कम पनि नराख्ने, धेरै भनेको चाहिँ बढी पनि नराखिकन चाहिँ एउटा अप्टिमम मात्रामा चाहिँ राख्ने हेर्नुहोस् है। ल ल त्यो कुराहरू भयो। जस्तै हामीले अर्को कुरा भनेको चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब कुनै चिजहरू हेर्नुहोस् है त, पहिला हाम्रो के पाइप हुन्थ्यो होला, अब तपाईँको चाहिँ कम समयसम्म टिक्ने पाइप थियो भनौँ है त। अब बिस्तारै चाहिँ टेक्नोलोजीले गर्दाखेरि चाहिँ होइन, अब यो विकासले गर्दाखेरि चाहिँ नयाँ नयाँ राम्रो सस्तो चिज आयो भने त पक्कै पनि चाहिँ चेन्ज त गरिहाल्छ नि जो पनि है त। राम्रो आयो सस्तो आयो भनेपछि तपाईँको त्यो पहिलाको चाहिँ अब्सोलेट गरिकन होइन अब त नयाँ चिज हाल्छ कि नै हो। त्यस्तो यदि चाहिँ हाम्रो टेक्नोलोजी एडभान्स हुँदै हुँदै गएको छ त्यो चाहिँ हाम्रो कम्पोनेन्टको भनेपछि त्यतिखेर के राख्न पऱ्यो त, हाम्रो चाहिँ छोटो राख्न पऱ्यो हेर्नुहोस् है। किन त बेला बेला राम्रो आइहाल्छ, नयाँ आइहाल्छ, हजुरको चाहिँ हाम्रो रिप्लेस गरिराख्नुपर्छ भनिकन के राख्नुपर्छ अब चाहिँ यदि टेक्नोलोजी चेन्ज हुँदाखेरि त्यसको चाहिँ है एडभान्समेन्ट होला, त्यसको चाहिँ हाम्रो विभिन्न चाहिँ रिक्वायरमेन्टहरू होला, चेन्ज हुँदै जान्छ भनेपछि छोटो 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 राख्न पर्ने है, कम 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 राख्न पर्यो हो। त्यसलाई भनौँ टेक्नोलोजी भनौँ है त। टेक्नोलोजीले गर्दाखेरि चाहिँ हाम्रो के असर पार्छ भन्दाखेरि चाहिँ हाम्रो पहिलाको चिजलाई अब्सोलेट गरिदिन्छ हेर्नुहोस् है। जस्तै हामीले पहिला भनेको के थियो त, हाम्रो चाहिँ 10 केजीको पर सिएम स्क्वायरको चाहिँ हाम्रो चाहिँ एचडिपी पाइप थियो होइन। अहिले कतिका आएका छन् हाम्रो चाहिँ पिएन हजुरको चाहिँ प्रेसर नोमिनलवाला भनेको चाहिँ हाम्रो नोमिनल यो 12.5 होइन, यो ठुलो त 16सम्म आएको छ नि त। भनेको मतलब कति चाहिँ 16 केजी पर सिएम स्क्वायर, मूल्य त खासै धेरै फरक त हुँदैन नि त होइन। हो त्यो भनेको चाहिँ नयाँ नयाँ चाहिँ टेक्नोलोजीले गर्दा चाहिँ हाम्रो के त पुरानो चिजलाई चाहिँ हाम्रो चाहिँ दबाउँदै दबाउँदै जान्छ हेर्नुहोस् है। त्यस्तो चिजमा अब हाम्रो के गर्न पर्यो भन्दाखेरि चाहिँ कम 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 राख्न पर्यो हेर्नुहोस् है त। टेक्नोलोजीले गर्दाखेरि चाहिँ जस्तै के भनौँ भन्दाखेरि यसलाई चाहिँ हाम्रो फ्यासिलिटिज लाइकली टु, जस्तै हाम्रो likely to become obsolete due to हजुरको चाहिँ हाम्रो technological advancement are assigned, तिनीहरूमा के राखिन्छ भन्दाखेरि चाहिँ design a shorter design period है त, डिजाइन पिरियड। ल यो कुराहरू हेर्नु होला है। अब यस्तै यस्तै धेरै गर्न सकिन्छ हजुरको चाहिँ हाम्रो यतासम्म यसो मिलाएर राख्ने। अब टेक्नोलोजीको अर्थ भनेको पुरानो चिजलाई चाहिँ के त अब्सोलेट गर्नु। अब्सोलेट भन्ने भनेको चाहिँ हाम्रो अब कमर्सियल देखाउने होइन, अब त्यसको चाहिँ अलि इम्प्रुभ भर्जन आउनु, नयाँ नयाँ भर्जनहरू आउनु, अनि पुरानो चाहिँ हाम्रो चाहिँ अब्सोलेट हुँदै जानु भन्नु खोजेको है त। ल यो कुराले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो डिजाइन पिरियड बढी राख्ने, कम राख्ने होइन, अनि हजुरको चाहिँ एउटा अप्टिमम राख्ने भन्ने कुराहरू चाहिँ भर पर्छ भन्ने कुरा, अथवा चाहिँ फ्याक्टर इफेक्टिङ अथवा तपाईँ चाहिँ हाम्रो सिलेक्सन बेसिस भन्ला अथवा चाहिँ हाम्रो सिलेक्सन क्राइटेरिया भन्ला, हाम्रो एन्सर चाहिँ एउटै हुन्छ है। ओके भयो सबैको के भन्नुभयो? टाइम भइगयो, टाइम थोरै है। यसको त भ्याउन त त्यो बेस इयर के के लेख्नु भएको छ नि हाम्रो चाहिँ डिजाइन इयर, त्यो चाहिँ लेख्नुहोस् त, एउटा छुटेको छ हाम्रो है त। यसमा यस्तो एउटा लेख्नुहोस् त, बेस इयर एन्ड हजुरको चाहिँ हाम्रो अर्को भन्नुहोस् डिजाइन इयर है, डिजाइन इयर। अब यसमा हाम्रो बेस इयर भनेको के थियो माथि, कता गयो?
बेस इयर भनिसकेपछि हाम्रो यो के रहेछ त, जुन दिन है जुन वर्ष हाम्रो यो खानेपानीको प्रोजेक्ट कम्प्लिट हुन्छ र पानी हाम्रो डेलिभर टु the हजुरको पब्लिकमा पानी हजुर डेलिभर गर्छौँ अथवा त्यहाँ पानी कुहाउँछौँ, त्यो वर्ष भनेकै के हो त हजुर चाहिँ हाम्रो बेस इयर हो है त। र डिजाइन इयर भनेको हाम्रो के रहेछ त, यो भनेको चाहिँ फ्युचर त्यसको चाहिँ हाम्रो त्यससम्मको जनसङ्ख्यालाई मिट गर्ने इयर है। जस्तै यो ट्याङ्की बनाउनु भयो, यो 20 वर्षसम्मलाई मात्र पुग्छ है, 20 वर्षपछिलाई पुग्दैन भन्नुभयो हो। त्यसको अन्तिम वर्ष भनेको के हो त हाम्रो चाहिँ यो तब चाहिँ डिजाइन इयर हो। हेर्नुहोस् है त। ल यसमा हाम्रो हेर्नुहोस् त, अब यसमा लेख्नुहोस् अब बेस इयर है त। Base year is the completion भन्नुहोस् ल, completion year of water supply project है त, वाटर सप्लाई प्रोजेक्ट। एन्ड हजुरको चाहिँ हाम्रो water is deliver to the community. Okay, यसको मतलब के हो त हाम्रो चाहिँ कहिले खानेपानीको सुरुवात भयो भन्दाखेरि चाहिँ यतिखेर मान्छ हेर्नुहोस् है त। त्यसको मतलब that is हजुरको चाहिँ water supply system is commission है, is commission. ल यो कुराहरू भन्नुभयो। हामीले के थियो त माथि बेस इयर भनेको चाहिँ 2000 कति 84 लेख्नु भएको थियो नि। 2084 कसरी आएको त 2082 प्लस 2 वर्ष आउनु भएको हो किन 2000 हाम्रो चाहिँ 82 साल भनेको चाहिँ सर्वे गर्न गएको इयर भयो। त्यो 2 वर्ष भनेको के हो त हाम्रो चाहिँ बेस पिरियड भयो है। भनेपछि सर्वे इयर प्लस हाम्रो बेस पिरियड है हो। त्यो चाहिँ के भयो भन्दाखेरि हजुरको चाहिँ हाम्रो तपाईँको चाहिँ बेस इयर भनेको यो भयो है। अब जस्तै कति थियो त हाम्रो चाहिँ 2084 थियो किन, यसको मतलब चाहिँ 2082मा सर्वे गर्न जानुभयो है त। 2 वर्ष भनेको त्यो बनाउने सनाउने सबै टाइम लाउनु भयो भने यो 2084 गर्नुभयो है। हो, यो चाहिँ हाम्रो के त survey year plus base period यो वाला हो। कहिलेकाहीँ हाम्रो यसमा बेस इयर भनेको के हो भनेपछि हाम्रो त्यो पानी चाहिँ पब्लिकमा चाहिँ डेलिभर गर्ने लेख्नु भएको छ होइन। वाटर सप्लाई चाहिँ कमिसन, वाटर सप्लाई सिस्टम भनेको चाहिँ प्रोजेक्ट चाहिँ अब बल्ल प्रोजेक्ट सुरु भन्दा पनि वाटर सप्लाई सिस्टम सुरु भयो है, खानेपानीको चाहिँ बल्ल चाहिँ सुरुवात भयो भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ बुझ्न सकिन्छ है त। त्यस्तै गरी अर्को हेर्नुहोस् त हाम्रो चाहिँ डिजाइन इयर हेर्नुहोस् है यसमा। अब डिजाइन इयर भनेको हाम्रो के हो त, यो चाहिँ हाम्रो एउटा फ्युचरको भयो है, जो चाहिँ वाटर सप्लाई सिस्टमको लागि त्यसलाई पुग्छ भने डिजाइन गर्नुहुन्छ नि, त्यो चाहिँ इयर भनेको चाहिँ हाम्रो डिजाइन इयर भयो है त। ल डिजाइन इयर हाम्रो it is the हजुरको चाहिँ हाम्रो के भन्नुहुन्छ अथवा यसमा हाम्रो चाहिँ the year for which a water supply system is design है, water supply system is designed is known as design year है। यो अनि यो भनेको चाहिँ हामीले हेर्नु तपाईँको चाहिँ जुनसुकै कम्पोनेन्ट है डिजाइन गर्दाखेरि त्यसको चाहिँ हाम्रो के हुन्छ त भन्दा त्यसको साइज, जस्तै पाइपको साइज निकाल्न पर्ने होला, अहिलेको जनसङ्ख्यालाई मात्र भएन है, त्यो फ्युचरको चाहिँ हाम्रो डिजाइन इयरको पपुलेसन भनेर भन्ने हाम्रो त्यो 20 वर्षपछिको जनसङ्ख्या कति हुन्छ त्यसको लागि पुग्ने चाहिँ ट्याङ्कीको क्यापासिटी, त्यसको चाहिँ साइज है, अरू अरू कम्पोनेन्टको चाहिँ क्यापासिटी होला हो, त्यो के हुन्छ त हाम्रो चाहिँ त्यसको लागि चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त। हाम्रो त्यसो भन्नुहोस् त design year population, design population is taken for Taken for है design of different water supply components। त्यसको चाहिँ जस्तै कम्पोनेन्टमा साइजको कुराहरू होला एन्ड क्यापासिटी निकाल्नु पर्ने होला होइन। हो, यो सबै के को लागि गर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो क्यालकुलेटेड फर the design इयरको लागि गर्ने है, भविष्यको लागि गर्ने, भविष्यलाई चाहिँ। अब हाम्रो डिजाइन इयर भनेको अन्तिम थियो 2104 लेख्नु भएको थियो माथि है। डिजाइन इयर भनेको के हुने भयो हाम्रो चाहिँ बेस इयर प्लस हाम्रो बिचको पिरियड भनेको के त हाम्रो चाहिँ यो design period, design period. Okay, यो राख्नुभयो भने बल्ल के आएको त हजुरको चाहिँ हाम्रो त्यो 2104 निकाल्नु होइन। ल, यो कुराहरू चाहिँ हेर्नु पर्यो है। जस्तै 2104 निकाल्नु भएको थियो नि, त्यो भनेको कति त 2084 साल प्लस 20 गर्नुभएको त हो नि यो भनेको चाहिँ है। त्यो चाहिँ हाम्रो यो आएको थियो, यो हाम्रो 20 वर्ष भनेको चाहिँ डिजाइन पिरियड भनेको थियो। ल, यो कुराहरू चाहिँ यहाँसम्म यसो हेर्नु होला है त। मेन गरी दुईवटा कुरो हो यसमा, यो सब्जेक्टिभको कुरा हो होइन। अब पाँचौँ चौथौमा दिनुहुन्छ, एमसिक्यू पनि आउँछ, सब्जेक्टिभ पनि आउँछ, सातौँको हुनुहुन्छ तपाईँहरू चाहिँ, त्यही कारणले गर्दा चाहिँ यो हाम्रो के हुन्छ त यो फ्याक्टर एफेक्टिङ वाटर डिमान्ड र हजुरको चाहिँ यो डिजाइन क्राइटेरिया अफ हजुरको चाहिँ हाम्रो यो डिजाइन पिरियड होइन, अथवा त्यसको चाहिँ सिलेक्सन बेसिस भनेर भनिन्छ। त्यो कुरा चाहिँ यसो हेरिदिनु होला। यो चाहिँ ओल्ड क्वेसनमा आइसकेको छ है, माथिको चाहिँ यो सानातिना डेफिनेसन भन्दा पनि तिनीहरूतिर जाने भयो। ओके, जस्तै यसमा हाम्रो एउटा हेर्नुहोस् त हाम्रो तलपट्टि है, रिटर्नमा त आउँदैन, एमसिक्यूमा कतै सोध्यो भने डिजाइन एक्स्ट्रा हो है त। डिजाइन हजुरको चाहिँ पिरियड फर हजुरको चाहिँ डिफ्रेन्ट वाटर सप्लाई कम्पोनेन्ट भनौँ ल। ओके, जस्तै नम्बर 1 मा लेख्नुहोस् त हाम्रो चाहिँ रिजर्भयर भन्नुहोस् है त। रिजर्भयर पनि दुई प्रकारको, दुईवटा लेख्नु भएको छ हजुरले, एउटा सर्भिस रिजर्भयर, अर्को भनेको माथि चाहिँ ट्रिटमेन्ट गरेको पानी राख्नेवाला के त क्लियर वाटर रिजर्भयर। त्यो जे भने पनि हाम्रो चाहिँ क्लियर वाटर एन्ड हजुर सर्भिस है, दुईवटा सर्भिस आरबिटी है। योमा हाम्रो चाहिँ 15 इयर्स हुनु होला। नेपालको डेटा होइन, कहिलेकाहीँ एमसिक्यूमा तपाईँ चाहिँ तल्लो लेभलतिर आयो भने लगाउने भन्नु है। अहिलेसम्म एउटा आएको छ हेर्नुहोस् है, नम्बर 6 को आएको छ, तपाईँको चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान्टको भन्ने आएको छ, हेर्नु होला। नम्बर 2 मा लेख्नुहोस् तपाईँहरू चाहिँ हाम्रो यो लाइनको लेख्नुहोस् है, ट्रान्समिसन एन्ड हजुर चाहिँ डिस्ट्रिब्युसन लाइन, डिस्ट्रिब्युसन पाइप, यसको यो पाइप लाइन भन्ने हुन्छ है। यसमा हाम्रो चाहिँ 30 इयर्स यो भयो। त्यस्तै यो पम्प सम हुन्छ नि, त्यसको कम हुन्छ, 15 मात्र हुन्छ है। अब इलेक्ट्रिक पम्प अनि मोटर तिनीहरूको चाहिँ हाम्रो 15 इयर्स है। अनि त्यस्तै हाम्रो यो कतै यो बाँध बाँधेर चाहिँ उ गर्नुभएको हुन्छ, पानीलाई चाहिँ पोइन्ट बनाउनु भएको इम्पाउन्ड रिजर्भयर भन्नुभयो, त्यो ड्याम होला अथवा रिजर्भयर भन्ला होइन त। त्यसको मतलब के त स्टोरेज रिजर्भयर है त, स्टोरेज रिजर्भयर यो, अथवा तपाईँले चाहिँ यसमा ड्याम भन्नु होला है त, पानी चाहिँ नदीलाई बाँधेर चाहिँ यो चाहिँ 30 इयर्स ल। यो अर्को चाहिँ जस्तै इन्फिल्ट्रेसन वर्कहरू चाहिँ है त, जस्तै एसएसएफ भयो, आरएसएफ भयो होइन, त्यसै गरी तपाईँको चाहिँ हाम्रो ग्यालरी सेलेक्ट कुराहरू हुन्छन् नि, हो त्यसको भनेको चाहिँ हाम्रो इन्फिल्ट्रेसन वर्क, इन्फिल्ट्रेसन वर्क्स भन्नुहोस् त भनेको 30 इयर्स है। अर्को लास्टमा वाटर ट्रिटमेन्ट युनिट्स भन्नुहोस्, वाटर ट्रिटमेन्ट युनिट्स है, प्लान्ट्स भन्ने इक्जाममा आएको थियो, त्यो भनेको चाहिँ हाम्रो 15 वर्ष लगाउने, अप्सन बी है। ल यो चाहिँ आएको छ, अरू चाहिँ छैन है। ल यो कुराहरू हेर्नु होला। यो च्याप्टरभित्र चाहिँ डिजाइन पिरियडभित्र लगभग लगभग यति नै हो है त। एक्स्ट्रा प्लसहरू चाहिँ यतापट्टिको कुराहरू हेर्ने, चाहिने कुरा हो, चाहिने कुरा है त। पक्कै पाँचौँ पनि इक्जाम दिनुहुन्छ, पाँचौँमा पनि तपाईँहरू चाहिँ यो अन्ततिर पनि लेख्न सकिन्छ नि होइन। हजुरको सातौँमा क्वेसन डाइरेक्ट हजुरको चाहिँ सिलेबसमा सर वारीदेखि पाइपसम्म आएको छैन त्यसमा क्वेसन। हाम्रो क्वेसन के छ त, पुरै वाटर सप्लाईको टुप्पीदेखि लगेर चाहिँ अन्तिमसम्म एउटै क्वेसन चाहिँ आउँछ। अनि ठाउँ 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 कसैका भ्यालु, कसैका चाहिँ रिक्वायरमेन्ट, कसैको इम्पोर्टेन्स छान्दै छान्दै लेख्नुपर्ने क्वेसन आउँछ कि नै आउँछन् है। जस्तै हामीले अब वाटर सप्लाईको चाहिँ च्याप्टर 9 मा के छ त हजुरको चाहिँ हाम्रो design criteria for gravity water supply system भन्ने छ। डिजाइन भनेको चाहिँ एउटा सोर्सको सिलेक्सनबाट लगेर हाम्रो चाहिँ एउटा धाराको टुटीसम्म है त्यो लेख्नुपर्ने कुरा हो कि नै। त्यो कुरा एउटै च्याप्टरमा आउँछ त आउँदैन नि। त्यो कुरा भनेको चाहिँ यस्तै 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 कुराहरू चाहिँ जम्मा गर्दै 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 चाहिँ अन्तिमतिर चाहिँ मार्क्स अनुसार लम्ब्याउने, मार्क्स अनुसार चाहिँ हाम्रो कम्प्रेस गर्न सकिन्छ हेर्नुहोस् है। ल यो कुराहरू चाहिँ हेर्नु होला। अब हाम्रो के छ त, टाइम भ्याइयो र के अगाडि बढ्ने र आज भ्याइयो है त। तपाईँहरूको चाहिँ है त बिहानपट्टि के राखौँ भन्नुहोस् त। तपाईँहरू चाहिँ एउटा हजुरको बिहानपट्टिको खाली छ पिरियड 6 देखि 8 सातौँको चाहिँ तपाईँहरू चाहिँ सब्जेक्टिभ राख्यौँ कि एमसिक्यू राखिदिउँ, कुनै के छ हजुरको चाहिँ तपाईँले चाहिँ त्यहाँ भन्नुहोस् त यसमा च्याटमै है त। 8 देखि 10 त मेरो फिजिकल क्लास छ हेर्नुहोस्, 6 देखि 8 भनेको म चाहिँ अलि खाली हुन्छ है। भोलि बिहान चाहिँ हजुरको नै पर्सि निकोसीबाट चाहिँ म उ गर्न सक्छु है। तपाईँलाई चाहिँ कुन सब्जेक्ट अलि उ लाग्छ र त्यो सब्जेक्टहरू चाहिँ अगाडि राख्न सकिन्छ है त। बिल्डिङ हुने भए हार्डलिस्क कहिले हुने? हार्डलिस्क साँझ हुने, हार्डलिस्क साँझ हुने होइन। पाँचौँ लेभलको बिल्डिङ बिहान हुने, भोलि बिहानबाट नयाँ क्लास है त। नयाँ क्लास भोलि बिहानबाट नयाँ हुने र हार्डलिस्क भनेको साँझ हुने, त्यसरी चाहिँ तलमाथि गएको। ल ओके, जीके चाहिँ एउटा राउन्ड भ्याइरहेको छ है हजुरको, हेर्नु होला। ओके ल अहिले हामी चाहिँ गुड नाइट सबैलाई।